आज चुनावी प्रचार प्रसारमा जानु भएन सर?
आज जाँदैछु नि। अब 19मा वडा केन्द्रित चुनावी प्रचार प्रसारमा हामी रातो दिन मन वचन र कर्मले लागिरहेछौँ। हिजो हामी चाहिँ देउरालीमा तपाईँहरूलाई नै इन्भाइटेसन गरेर मैले चाहिँ घर दैलो कार्यक्रम चाहिँ सञ्चालन गरेँ। तपाईँ चाहिँ भ्याउनु भएन। हाम्रो सर्वजित साल्पा सिलिचुङका मिडियाकर्मी को त आउनु भएको थियो र मलाई झनै भाइरल बनाइदिनु भएको छ हिजो चाहिँ।
तपाईँ भाइरल हुनु चाहिँ खुब मन पराउनुहुन्छ है सर?
ओहो, यो त बडो गम्भीर प्रश्न आयो। भाइरल त हुन मन पराउँदिनँ, तर चाहिँ त्यो परिस्थितिको माग हो त्यो। म भाइरल हुन चाहेको चाहिँ होइन। मैले अब नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार सूर्यबहादुर भट्टराई मनोजलाई जिताउनको लागि मन वचनले एउटा कम्युनिस्ट सिद्धान्त बोकेको सङ्गठनमा लागेको मान्छे भएर अब मेरो जिम्मेवारी चाहिँ मैले वहन गर्दै गर्दा मिडियाको नजरमा पुग्यो भने त्यो अटोमेटिकली अब त्यो भाइरल भन्ने कि त्यो समय चाहिँ त्यो परिस्थितिको माग हो।
अरूलाई चटके भन्नुहुन्थ्यो, तपाईँ पनि रत्नपार्कमा त्यो क्यान्सर निको पार्ने, गानो गोला निको पार्ने, रोगहरू निको पार्ने भनेर बेच्ने हुन्छ नि, त्यस्तै त्यस्तै हुनुहुन्छ है तपाईँ पनि।
हो।
एकचोटि त झुक्याएर बेच्छ नि उनीहरूले विभिन्न औषधिको धुलोहरू बनाएर।
होइन, के कस्तो प्रश्न गर्नु तपाईँको? अहिलेसम्म प्रश्न गरौँ, यो प्रश्न चाहिँ मैले बुझ्नै सकिनँ, दोहोऱ्याउनु त एकपल्ट।
जस्तो त्यो रत्नपार्कमा अथवा चोक चोकमा होइन, भानु चोकमै भनौँ न, त्यो एउटा औषधिको धुलो जस्तो बनाएर जडीबुटी भन्दै क्यान्सर पनि निको पार्ने भन्छन् नि होइन, बच्चा नहुनेलाई बच्चा हुने भनेर पनि बेचेको देखिन्छ।
हो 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 हो।
बोल्नु त कति मिठो बोल्छ नि उनीहरू पनि होइन सर?
बोल्छ,
त्यत्रो औषधि नै बेचेर जान्छन् होइन सर?
हो बोल्छ, हो हो
मेडिसिन भन्दा त्यो मेडिसिन हो कि होइन। तपाईँ पनि झन्डै झन्डै त्यो लाइनमा पुग्नुभयो भने हिजो चाहिँ तपाईँलाई बौद्धिक रूपमा हेरिन्थ्यो, मिडियामा देखेको देखे गर्नुपर्ने, बोलेको बोले गर्नुपर्ने, झन्डै झन्डै हर्क साम्पाङको त्यो थ्योरी छ नि, त्यहाँबाट कपी क्याट हुनुभयो कि भन्ने छ कि पिर गर्न थाल्यो अहिले तपाईँ सिद्धिनु भयो भन्नु थाल्यो तपाईँलाई पनि धेरै मिडियामा देखिएर क्या। त्यसमा चाहिँ फेरि यहाँ सहकर्मी मित्र हुनुहुन्छ, उहाँको पनि ठुलो हात छ भन्छन् क्या, तपाईँलाई मिडियामा ल्याकको ल्याक गरेर सिद्ध्यायो भन्छ तपाईँलाई।
त्यो पनि पिएचडी स्कलर भनेर, पिएचडी स्कलर भनेर प्रत्येक इन्टरभ्यूमा त्यसो भनेर है।
स्कलर मान्छे होइन, पढ्दै गरेको मान्छे भन, तपाईँ मिडियामा कम देखिनु भएको भए तपाईँको जुन वेट थियो नि त्यो वेट चाहिँ झऱ्यो भन्छ क्या अहिले, स्वीकार्नुहुन्छ?
होइन, यो स्वीकार्दिनँ म, किन मैले आफै म देखिन चाहन्छु भन्ने र म खोज्या होइन, होइन। अरूले मलाई हो हो प्यार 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 ब्यार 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 बोल्नु हुँदैन, त्यो सही कुरा हो। तर आवश्यकता अनुसार चुनावी प्रचार प्रसारको लागि हामी चाहिँ नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार मनोज भट्टराईले यो कारणले जित्नुपर्छ, नेपाली कम्युनिस्ट पार्टीले यो कारणले जित्नुपर्छ, उसको एजेन्डामा यो देश चलेको छ भनेर मैले घर दैलो कार्यक्रम र तपाईँहरूमा चाहिँ मिडियाहरूमा तपाईँहरू सीमित मिडियाहरूसँग बोल्दाखेरि त्यति साह्रो मैले चुनावमा नेपाली कम्युनिस्ट थप्नु न के फरक,
तपाईँलाई म थपिदिन्छु ल सर, एकपटक चाहिँ क्यान्सरको औषधि भनेर झुक्याएर बेच्छ बेच्दैन, त्यही ठाउँमा फेरि गयो भने लखेट्छ नि त्यो मान्छेलाई होइन, चटकेलाई होइन।
त्यो त लखेट्छ, चटकेले लखेट्छ।
हर्क साम्पाङले पनि एकचोटि झुक्याएर चाहिँ औषधि बेचियो, अब सम्भव छैन भन्दैछ कि। तपाईँले पनि त्यस्तो पपुलिजम भन्छ नि, यो प्रियतावाद भन्छ नि नेपालीमा, त्यो लाइनमा तपाईँ जतिको बौद्धिक मान्छेले किन त्यो लाइनमा लाग्नुभयो भन्ने प्रश्न आयो क्या
होइन, त्यसो चाहिँ होइन, किनभने तपाईँको कुरा चाहिँ, तपाईँ पत्रकार चौथो अङ्गको कुरा चाहिँ म जस्ताको तस्तै स्वीकार्ने परिस्थितिमा छैन। तर मेरो स्वीकारोक्ति चाहिँ केमा हो भने नि, यस्ता मिडियाहरूलाई आफ्नो विचार अभिव्यक्त गर्न टाइम टाइममा प्रयोग गर्नुपर्छ भन्ने कुरामा चाहिँ म तपाईँसँग सहमत छु। तर त्यसो हो भन्दैमा सन्तोष चाहिँ त्यो प्रियतावादमा विश्वास गर्न थाल्यो, लोकप्रियतावादमा विश्वास गर्न थाल्यो र उसले चाहिँ सबै एजेन्डा नै बिर्सेर,
सर। यो यसमा नि भनिदिन्छु हजुरलाई, लोकप्रियतावाद र प्रियतावादमा फरक छ है। लोकप्रिय चाहिँ राम्रो काम गरेर लोकप्रिय हुने हो, चर्चित हुने हो क्या। प्रियतावाद भने चाहिँ भाइरल भएर हो क्या, फरक छ नि सर त्यसमा पनि।
तपाईँ र मेरो त्यहाँ बहसै जान्छ, किनभने भाषा विज्ञानको म चाहिँ विद्यार्थी पनि हो, मलाई त्यो राम्रो थाहा छ। तर यो इस्युमा चाहिँ म तपाईँसँग बहस गर्न चाहन्न यो शब्द टर्मिनोलोजीमा चाहिँ, किनभने मैले पनि त्यो दुइटै शब्द राम्रै बुझेको छु। किनभने शब्द शब्द केलाउने हो क्या भाषा विज्ञान भनेको, त्यो शब्द शब्द केलाउने हो। त्यसले त्यो भएको कारणले अब त्यतातिर नजाउँ। तर तपाईँले मिडिया चौथो अङ्गको रूपमा मलाई आरोपै लगाइदिनु भएको छ।
होइन, तपाईँले सुन्नु न, भिडियो आफै त्यो यसो त्यो घाँसहरू काट्नुहुन्छ नि, फोहोरहरू टिप्नुहुन्छ नि, एउटा के अरे भोड्काको के अरे चुरोटको खोलहरू टिपेको पनि, सुइगमको खोलहरू टिपेको पनि भिडियो बनाएर हाल्नुहुन्छ तपाईँ पनि, ठ्याक्कै त्यस्तै देखिन्छ क्या तपाईँ।
ए, त्यो अवस्थाबाट चाहिँ तपाईँ प्रियतावादी हुनुभयो, चाहिँ त्यो क्यान्सरको औषधि बेच्ने दोस्रो चटके हुनुभयो भनेर तपाईँले भन्नुभयो नि, त्यो चटके चाहिँ हुने मेरो मन चाहिँ होइन।
हो, एक झुकिएर
परिस्थिति अनुसार बेला बेला त्यो आएको पनि होला, तर ठिक छ, अब कसैले सिद्धियो, कसैले गयो, कसैले खतम भयो भन्छन्, तर नेता नेतृत्व भनेको गाली ताली आक्रमण यस्तोहरू पचाउँदै लाने हो। तपाईँले पनि मिडियाको तर्फबाट मलाई आक्रमण गर्दै हुनुहुन्छ अहिले।
म त समर्पण गर्दैछु सर।
के गर्दै हुन्छ तर त
मान्छेको मन जित्ने दुईटा तरिका हुन्छ, एउटा आक्रमण गरेर, अर्को समर्पण गरेर।
होइन, तपाईँले होइन, तपाईँ त्यो समर्पणतिर लाग्नुभयो कि केतिर लाग्नुभयो?
म चाहिँ समर्पणतिर लाग्छु क्या।
तपाईँको प्रश्नले चाहिँ घन्टीको चाहिँ सभापति हाम्रो रवि लामिछानेले हिजो चाहिँ पश्चिममा के बोलेछन् भने अहिले घन्टीलाई जिताउनुहोस्, घन्टीले यो देश बनाउँछ भनेछन्। भोलि यो देश बनाएन भने त्यही राजनीतिक तौरबाट घन्टीले नै बजार्नुहोस् भनेछन्। फिजिकल्ली होइन क्या, राजनीतिक तौर। तपाईँले पनि मलाई कसरी आक्रमण गर्दै हुनुहुन्छ? समर्पणको त्यो चाहिँ वे देखाएर तपाईँले मलाई गजबले आक्रमण गर्दै हुनुहुन्छ, तर यो आक्रमणबाट मलाई फाइदै छ फेरि।
तपाईँले सर यो हर्क साम्पाङको कपी क्याट चाहिँ हो कि होइन त्यो चाहिँ भनिदिनु न सर। यो धेरै यो तपाईँकै पार्टीभित्रको मान्छेले पनि भनेको छ सर, त्यो जो तपाईँसँग एकदम नजिक हुनुहुन्छ नि, यसरी त बिग्रि नै सकेको थियो, हामीले सम्झाउँदा सम्झाउँदा फर्केको मात्रै हो।
गलत गलत तपाईँ
सन्तोष लिम्बू लगभग पहिलो नै गइसकेको थियो भन्ने टर्मिनोलोजी पनि प्रयोग गर्छ
होइन, त्यो भने होला, ठिक छ। अब त्यो मेरो पनि एउटा वे छ, मेरो पनि एउटा लाइन छ। तपाईँले भने जस्तो धेरै मान्छेको चाहिँ ले के कति अब यो आफ्नो आफ्नो यो चाहिँ 8 अर्ब जति यो दुनियाँमा मान्छे होला होइन, सबैको चाहिँ आफ्नो आफ्नो विचार हुन्छ।
लगभग।
अब म नजिकै साथीले त्यसो भन्यो भने के भयो, उसको विचार व्यक्त गर्यो नि। त्यो विचार व्यक्त गर्दाखेरि बिग्रिसकेछ, हामीले थमथमाएर राख्ने भन्यो भने उसको विचार व्यक्त भयो। अनि त्यसो हो भन्दैमा चाहिँ त्यसलाई नै चाहिँ तपाईँले प्रमाण ठानेर यस्तो हो उस्तो हो, तपाईँले पनि विचार व्यक्त गर्नुभयो क्या, तपाईँको मिडिया मार्फत तपाईँले विचार व्यक्त गर्नु। अनि यो कुरालाई मैले के गम्भीर रूपमा लिनुपर्छ र? म त मेरो वेमा छु नि।
तपाईँको गम हटेर भिर मात्रै बाँकी छ भन्छन् क्या अहिले, अब झर्नु मात्रै बाँकी छ, गम हट्यो, बुझ्नु भएन।
भिड बाँकी छ अरे, ए भिड
अब तपाईँ शब्दमा खेल्नु हुँदो रहेछ, म पनि अलिकति खेल्छु होइन।
त
संसारै शब्दकै युद्ध, शब्दवार भन्छु म होइन, संसार हो नि,
शब्दै वार हो चाहिँ त्यो वर्ल्ड वार र वर्ल्ड वार भन्छ क्या, WARD ward, word अनि वार, WORD world, विश्वयुद्ध र शब्दको युद्ध भनिन्छ नि त।
वर्ल्ड वार हो क्या खास चाहिँ। महाभारतको युद्ध चाहिँ एउटै सेन्टेन्सले भएको छ कि, त्यो भनेको चाहिँ अन्धोको छोरो अन्धै हुन्छ,
धर्मयुद्ध, विश्वयुद्ध, शब्दयुद्ध। तपाईँ हाम्रो चाहिँ यहाँनिर त्यो सबै युद्ध हुने चाहिँ फेरि शब्दकै कारणले, स्टेटमेन्टकै कारण।
शब्दकै वार हो भने।
मैले पनि त्यो ग हटाएर भिरतिर मात्रै लाग्यो भने गलाई जोड्नेतिर लागौँला नि म।
गम पहिलोचोटि सुन्नुभयो होला, गम हटेर भिर मात्रै बाँकी, पहिलोचोटि सुन्नुभयो होला।
गम हटाएर पहिलोचोटि सुने, तर त्यो गमलाई फेरि जोड्नेतिर लाग्छु तपाईँको नजरमा, अरूको नजरमा त त्यस्तो नहुन सक्छु होइन। होइन, तपाईँको त्यो समर्पणवादी दृष्टिकोणबाट भनिदिने अनि कार्ड चाहिँ फालिदिने आक्रमणको त्यो हुन्छ
म आक्रमणमा विश्वास गर्दिनँ, म त समर्पणमा विश्वास।
होइन। समर्पण नाम लिने दिने तनख होइन, त्यो पनि ठिक हो।
तपाईँ
त्यो चाहिँ म पुगेँ होला अहिले नेर, त्यो निकटनिर
मान्छेले त आक्रमण भन्छ, म चाहिँ समर्पण भन्छु।
होइन भन्छन्। तर तपाईँको त्यो देखियो, तपाईँ यो शैलीप्रति म चाहिँ आफै चाहिँ सत्यको बाटोमा छु, इमान्दारिताको बाटोमा छु, देश र जनतालाई केन्द्रमा राख्ने बाटोमा छु।
तपाईँ इमान्दारिताको कुरा गर्नुभयो कि सत्यको बाटोमा हुनु। अस्ति पनि यो कुरा भएको थियो, मैले हजुरलाई एउटा त्यो खासै मन पराउन नालायक पनि भनेको थिएँ होइन, समुद्र सुकेको देखेँ भने नि मैले त, पैसाको त कोठा कोठा भरिएको देखेको थिएँ माओवादीले कुनै बेला गर्दा भनेको थिएँ।
हजुर।
तपाईँ सत्यवादी पनि यति हुनुभएछ कि जस्तो गर्मी भएर मर्नु आँटियो छ, फ्यान नचलाइ हुन्छ त सर, एसी नचलाइ हुन्छ त होइन?
हुँदैन, हुँदैन नि कहाँ त्यो नहुँदा त फेरि त्यो पानी बिनाको माछा जस्तो भइहाल्यो।
तपाईँ अब ताप्लेजुङ जानु पर्यो, म गाडी चढ्दिनँ भन्नु पाइयो त अथवा प्लेन चढ्नु?
होइन होइन, त्यो त्यति साह्रो सत्यतावादी होइन म।
अनि तपाईँ सत्यतावादी यस्तो एउटा बाइक पनि किनेर चढ्नु नसक्ने यो कुन खालको नेता भन्नु थाल्यो क्या तपाईँलाई?
होइन, बाइक पनि किन
यो धेरैले सुन है सर, यो तपाईँले धेरै ठाउँमा मसँग बाइक छैन भन्नुभएको छ, तपाईँले कमेन्ट हेर्दा हुन्छ सोधिदिनु भन्नुभएको छ।
त्यो सोधिने भनेको छन्,
आम्दानी पनि नहुने मान्छेले किन राजनीति गर्नु? आम्दानी सहितको राजनीति खोज्छ नि सर अहिले त।
आम्दानी सहितको राजधानी राजनीति।
हिजोको जस्तो होइन नि त सर।
यहाँ सुन्नुहोस्,
सिम्पल, अर्को पनि भनिदिन्छु हजुर, सिम्पल लिभिङ हाई थिङ्किङ होइन सर। त्यो अहिले त के अरे महात्मा गान्धी भन्नु बित्तिकै गोलो गोलो चस्मा लगाएको, धोती लगाएको, लट्ठी टेकेको सम्झिन्छ नि, त्यसलाई सम्झिन्छौँ नि।
अनि त्यो हेरेर लट्ठी टेकेको।
तर त्यो जमाना छैन नि त अहिले त। तपाईँसँग आम्दानी छैन भने राजनीति गर्नु हुँदैन भन्छन् क्या अहिले। यो त आम्दानी बिनाको मान्छे रहेछ भन्छन् क्या तपाईँलाई।
तपाईँले एकदम तपाईँले समर्पणवादी चाहिँ वे प्रयोग गरेर, वेपन प्रयोग गरेर मलाई यो प्रश्न सोध्नुभयो, तर यो उत्कृष्ट प्रश्न, तपाईँलाई thank you, धन्यवाद। मैले दुईटा कारणले चाहिँ म सिम्पल हुन खोजेँ, अर्थात् मैले चाहिँ हिँड्नुपर्छ भन्ने मैले पोलिसी अपनाएँ दुईटा कारणले। एउटा मेरो स्वास्थ्यको कारणले, किन म चाहिँ हाइट त्यस्तै 2 5 3 जतिको होला, वेट चाहिँ 90, त्यसले चाहिँ सुगर बोर्डर लाइनमा ल्यायो होइन। त्यसो भएपछि अब केटा बाइक चढेर हुँदैन, चार पाङ्ग्रे चढेर हुँदैन। म चार पाङ्ग्रे चढेको मान्छे पनि त हो नि 3 वर्ष जसम्म लगातार।
हो, सरकारी झन्डा र डन्डा भएको गाडीमा चढेको मान्छे हो।
होइन, त्यहाँ चढेको मान्छे हो होइन, चार पाङ्ग्रे चढेको, त्यतातिर नजाउन फेरि होइन।
हो त, त्यो भू आर्जन अधिकृत भइसकेको मान्छे।
तपाईँले हेर्नु न, अब त्यो लहरा तान्दा परा गरिदिन्छ भने जस्तै तपाईँले त्यो गर्दै हाल्नुहुन्छ। चार पाङ्ग्रे चढेको हो बाई
बिहान मर्निङ वाक गर्नुहोस् न सर, तपाईँले सुन्नु न, तपाईँ त प्रविधिलाई मान्नु भएन क्या।
होइन, मलाई बोल्न तपाईँको कुरामा आएँ म।
प्रविधि मैले बारम्बार एउटा शब्द भन्ने गरेको छु, के भने सङ्गठन एमाले र काङ्ग्रेसको जस्तो, माओवादीको जस्तो, चेतना एआईको जस्तो भन्छ क्या।
होइन, म तपाईँकोमा आएँ,
सुन्न,
मलाई बोल्न दिनुहोस्, आएँ।
स्मार्ट वर्क गर्नु पऱ्यो नि सर। तपाईँ हार्डवर्क गर्दै हुनुहुन्छ है सर, हार्डवर्क स्मार्ट वर्क गर्नु पऱ्यो सर।
होइन, ठिक छ, होइन ठिक छ, होइन ठिक छ। त्यो स्मार्ट वर्क त्यसको त्यो स्मार्ट अवस्थामा चाहिन्छ, हार्ड वर्क पनि चाहिन्छ कुनै बेला, त्यो त्यसकै डिमान्ड हुन्छ, त्यो अनुसार गर्ने हो। अब तपाईँको प्रश्नमा पहिलो प्रश्न चाहिँ मेरो स्वास्थ्यलाई फिट एन्ड फाइन बनाउनको लागि म हिँडेँ। दोस्रो कुरो महात्मा गान्धीको अलिकति स्पिरिटले पनि थोरै थोरै चाहिँ प्रभाव चाहिँ पारेको होला, तर पार्यो भन्दैमा 100% चाहिँ ब्लाइन्डली I don't believe है, ब्लाइन्डली चाहिँ म विश्वास गर्दिनँ फेरि। त्यसो भएको कारणले अब अहिलेको यो देशमा अलिकति सिम्पल कसरी हुने भन्ने कुरा एउटा मान्छेले सिम्पल लिभिङ हाई थिङ्किङमा I don't believe, त्यो पनि होइन। म चाहिँ अलिक धेरै स्मार्टनेसमै विश्वास गर्छु। डिजिटल एजको जमाना छ, त्यसो भएको कारणले सन्तोष लिम्बूले एकदम चाहिँ फेरि पनि कपी गर्यो त्यो चाहिँ हाम्रो धरानका पूर्व प्रमुख चाहिँ व्यक्तित्वको फेरि कपी गर्यो तपाईँ भन्नुहुन्छ होला, तर त्यस्तो होइन। मैले चाहिँ अलिक फरक ढङ्गले काम गर्नुपर्छ। त्यसमा जसले सुक्यो सरसफाइ अभियान भनेको जहिले पनि चाहिरहने कुरा हो क्या, तर त्यो सरसफाइ अभियानमा जाँदाखेरि आउँदा जाँदा चाहिँ कम्तीमा यो नेचुरल भेहिकललाई प्रयोग गरौँ। त बुझ्नु होला, नेचुरल हामीसँग भेहिकल छन् नि त, त्यसो भएको कारणले त्यो नेचुरल भेहिकललाई प्रयोग गर्ने मैले त्यो अपना
हजुरको कुरालाई मैले एकदम जोडेँ, एकदम माने। डक्टरले पनि के सुझाव दिन्छ भने उपचार गर्नु जाँदाखेरि अहिलेको धेरै मान्छेहरू चाहिँ गाउँबाट झर्छन्, श्रीमान खाडीमा, बाबामा गाउँको डाँडामा होइन, बुहारी धरान अथवा काठमाडौँको भाडामा, हो कि भन्नु त? हो नि। तर बुहारीहरूलाई पनि अहिले सुगर हुन थाल्यो, किनभने बिहान पनि मासु भात खायो, बेलुका पनि मासु भात खायो, आलु भात खायो, अथवा करेन्ट चाउचाउ खायो, फास्टफुड खान्छ नि। फास्टफुड भनेको फास्ट डेट हो, जङ्क फुड त राम्रो होइन नि त। त्यो खायो उसलाई धनीलाई
ओहो, तपाईँ चाहिँ मैले अहिले माने फास्टफुड भनेको फास्ट डेट हो होइन, त्यो त प्र्याक्टिकल हो नि त।
डेट हो मेरो भाषा। अहिलेको मान्छेको चाहिँ
हो, त्यो समर्पणी शैलीबाट यस्ता प्रश्नहरू उठाउनुहोस् क्या।
हजुर, अहिलेको मान्छेको लाइफ स्टाइल चाहिँ नि स्टाइल मात्रै छ, लाइफ छैन क्या, शैली छैन, जीवन छैन, लाइफ चाहिँ छैन, लाइफ छैन,
होइन, स्टाइल त छ, लाइफ स्टाइल त छ, लाइफ चाहिँ सर्ट। अब तपाईँले फास्ट फुड भनेको फास्ट डेट भने जस्तो भएको छ।
फास्ट भएको छ, लाइफ स्टाइल छैन नि त।
हो,
हिजो अनि लाइफ छैन, स्टाइल मात्रै छ क्या अहिलेको मान्छेको होइन। त्यो मैले माने।
लाइफ पनि छ, सर्टेन छ भनौँ न, छोटो छ भनौँ न, त्यसरी चाहिँ जाउँ न।
छोटो छ हो, यताबाट फुटबल
लाइफ स्टाइल त छ, जुन तरिकाले हामीले अपेक्षा गरेका छौँ अहिले मानिसको जीवनमा जुन अपेक्षा गरेका छौँ त्यो तरिकाको जति चाहिँ लाइफको चाहिँ हुनुपर्थ्यो त्यो चाहिँ छैन।
छैन। डक्टरले पनि के भन्छ भने तपाईँको के काम छैन भने सिँढीबाट तल माथि तल माथि हिँड्दा पसिना आउने भयो, त्यो छतमा ओल्लो दुईवटा तिनवटा घर पसिना आउँछ, त्यो मैले माने कि।
तपाईँले नि मलाई मेरो कुरा मेरो लाइनलाई त तपाईँले समर्थन गर्नु।
तर तपाईँले यहाँ के गर्दै हुनुहुन्छ भने नि सर नि, म चाहिँ खोटाङ चाहिँ हिँडेरै जान्छु भन्दै हुनुहुन्छ क्या।
ओहो होइन, त्यस्तो
तपाईँले अरू बेला भेहिकल प्रयोग गर्नु, तर हतार पर्दाखेरि नपर्दाखेरि चाहिँ हिँड्नु। तपाईँलाई हिँड्नु नै सबैभन्दा यही हो।
यो तपाईँ यो मेरो लाइनै यही हो।
तर तपाईँको के भयो त, एउटा बाइक पनि किन्न नसक्ने सन्तोष लिम्बू के फुर्ती गर्छ, के साम्यवादको कुरा गर्छ, के समाजवादको कुरा गर्छ, के देश बनाउने कुरा गर्छ? एउटा घरको कोठाको साङ्ला त सफा गर्नु नसक्नेले जङ्गलको साङ्ला सफा गर्छ भन्ने कुरा आयो क्या।
यो गम्भीर प्रश्न गर्नुभयो तपाईँले, यो चाहिँ मैले गम्भीर प्रश्नको रूपमा ल्याएँ फेरि, यो गम्भीर प्रश्न कुरा। तर म यसलाई फेरि हिँडेरै चाहिँ भुइँ नेता भएरै चाहिँ मैले देशको सेवा गरेर म चाहिँ ब्लाइन्डली त्यो तर्फमा म छैन। सन्तुलन, म ल अफ ब्यालेन्समा विश्वास गर्छु। म I believe law of balance, सन्तुलनको नियममा विश्वास गर्छु। म अहिले हिँड्नु पनि पर्छ, मैले I have to use motor bike and four wheel vehicle.
सिधै भन्नु, कहिले बाइक चाहिँ कहिले किन्नुहुन्छ? कुरा चाहिँ हामी
होइन, त्यो त मैले त्यो
के पेट्रोल हाल्ने पैसा छैन तपाईँसँग, भनिदिनु न सिधै बरु।
होइन, तपाईँले त्यो भन्नुभयो नि, त्यो कुरा होइन, त्यो कुरा होइन। त्यो मैले चाहेँ भने
यो त्यसो भए ढोङ हो, ढोङ हो।
होइन,
यो चाहिँ सिम्पल देखाएर, यसो साधारण देखाएर ढोङ गरिराख्नु भयो तपाईँले,
होइन, त्यो पनि होइन।
के हो त तपाईँ?
मान्छेको जीवनै ढोङ पनि विश्लेषण गर्न सकिन्छ यो सापेक्षवादी सिद्धान्तको दुनियाँमा।
म ढोङको मेरो परिभाषा सिम्पल छ सर, तपाईँ जति छैन।
के छ हौ? लु सुनौ न, त्यस ढोङको परिभाषा सुन्दा मलाई झन् क्लियर गर्न म सहज होला।
जस्तो मेरो एकदम सिम्पल छ, म बाहिर एकदम राम्रो लुगा लाउँछु, तर मेरो लाउने भित्रको सेन्डो हुन्छ नि गन्जी, मोजा चाहिँ फाटेको लाउँछु भने त्यो पनि ढोङ हो क्या। बाहिर जस्तो लाउँछ नि त्यसले ब्रान्डेड, भित्र पनि त्यस्तै लाउनुपर्छ भन्छु, त्यो ढोङ भन्छु म त्यसलाई।
होइन, त्यो ढोङै हो। अब त यसरी हुन्छ, प्रत्येक मानिसहरू ढोङ हुन्, प्रत्येक मानिसहरू सत्यतावादी हुन्, प्रत्येक मानिसहरू प्रियतावादी हुन्, लोकप्रियतावादी हुन्, प्रत्येक मानिसहरू सबै सबै हुन्।
मेरो त सजिलो छ सर, तपाईँ पनि हो
किनभने त्यसलाई त त्यसको सापेक्षता अनुसार, त्यसको कन्टेस्ट अनुसार चाहिँ व्याख्या विश्लेषण गरिन्छ नि त। अब त्यसो गर्दा तपाईँको मेरो सन्दर्भमा तपाईँले देख्दा ढोङ हुनसक्छ, तर मेरो सन्दर्भमा मैले देख्दाखेरि सही लाइन पनि हुन सक्ने हो नि।
बाइक कहिले किन्नुहुन्छ?
त्यो तरिकाले पनि विश्लेषण गर्न सिकौँ न पत्रकारज्यू।
अब यति भने
तपाईँको लाइनबाट त्यो ढोङ हुनसक्छ, मेरो लाइनबाट चाहिँ त्यो लाइफ स्टाइल हुनसक्छ क्या,
यहाँबाट हेर्दा भेटार उकालो देखिन्छ, त्योभन्दा माथि गयो भने ओह्रालो देखिन्छ क्या सर।
देखिन्छ त।
कहाँ बसेर हेर्ने भन्ने कुरा हो।
त्यो त तपाईँ मेरो प्रश्नको तपाईँले उत्तर दिनुभयो त, मलाई तपाईँले सपोर्ट गर्नुभयो। अब तपाईँको अहिलेकै प्रश्नमा आएँ म।
बाइक कहिले किन्नुहुन्छ सिधा सपाट एन्सर दिनुहोस् न सर।
होइन, बाइक अब चाहिँ बाइक मलाई आवश्यकता जुनदेखि पर्छ, मलाई महसुस जुनदेखि हुन्छ, तपाईँले देख्नुहुन्छ, तपाईँले देख्नुहुन्छ।
तपाईँलाई बाइक कुदाउन आउँछ कि आउँदैन पनि भन्छन् हौ कतिले।
होइन, बाइक होइन, म फोर विलरै कुदाउँछु। मैले म बाइक
तपाईँको इन्टरभ्यू लिएर मलाई पनि हत्या बनाएको छन् क्या मान्छेले देश विदेशबाट विशेष गरेर हाम्रो हर्क साम्पाङजीको समर्थकहरूले, लाउरेहरूको त उहाँको ग्रुपै छ, मैले स्पष्टै भन्नुपर्छ होइन।
होइन, सुन्नु न, होइन
उहाँहरूले मलाई फोन यहाँ म्यासेज मैले हेरेको छैन, यति धम्कीपूर्ण आउँछ, दिन्छन् होइन, दिन्छन्,
तपाईँलाई धम्की दिन्छन्, तपाईँ र म त बराबरै त जस्तो धम्की खाने मान्छे हो नि त। तपाईँ आक्रमणमा पनि झनै पर्नु, म त पढिसकेकै मान्छे हो।
दिन्छन्, पऱ्यो
अब त्यो भन्नुमा के फरक छ त अब?
ओ के फरक, बाइक कुदाउन आउँछ आउँदैन त्यो डेट फुटेला पनि भन्छन् हौ तपाईँलाई।
होइन, त्यो
तपाईँ माथि पनि धेरै वाच चाहिँ गर्दो रहेछ है मान्छेले सर।
होइन, त्यो वाद गर्दा भनेर म गजको पर्ने भनेर भाइरल भएर म गजको पर्ने मान्छे त होइन। मैले देश र जनतालाई सेवा गर्नुपर्छ भनेर एउटा सत्तामा गएर निर्वाचित भएर के काम गरौँ भन्ने इच्छा भएको मान्छे चाहिँ हो। त्यो चाहिँ बाइक चढेर, गाडी चढेर या तपाईँलाई फोर व्हिलको लाइसेन्स छ मसँग, तपाईँलाई यहीँ देखाइदिन्छु, आवश्यक पर्छ भने। अनि तपाईँ कहिले बाइक किन्नुहुन्छ भने लाइसेन्स देखाउनुहोस् भन्नु न, तपाईँले त्यसरी जानुहोस्। मसँग त्यो 2 फुटे साथीलाई, 4 फुटे साथीलाई या अब चाहिँ के त्यो साथीलाई सँग अहिले मसँग बाइकको होइन क्या, लाइट गाडीको मसँग लाइसेन्स छ, देखाइदिउँ। अनि त्यो बाइक कुदाउँछ कुदाउँदैन भन्ने प्रश्नको उत्तर त लाइसेन्सले देखाउँछ होला नि।
एउटा साथीले के भन्थ्यो भने एटिएम छ तर पैसा,
त्यही एउटा ठट्यौली गर्नुभयो, त्यो त होला। अहिले
एटिएम छ पैसा छैन, अब के
हुन्छ चाहिँ अपनाउँदैछु। तपाईँले हेर्दा ढोङ भयो अथवा जनताको प्रश्न गर्दै हुन्छ भने, कतिपयले जनताको प्रश्न गर्दैछु भन्दैन है फेरि, तपाईँले पनि जनताको प्रश्न गर्दै हुन्छ भने तपाईँले चाहिँ अब हर्क साम्पाङका चाहिँ समर्थकहरू प्रश्न पनि गर्नु हुँदो रहेछ बेला बेला, होइन त्यो आएको रहेछ त्यहाँ सोधिदिनु भन्छ।
गर्दै सोधिदिनु भन्छन्।
अनि उसलाई त त्यो बाइक
कतिले चाहिँ हर्क साम्पाङलाई मात्रै प्रश्न गर्यो भन्ने छ क्या, तर अरू पनि अहिले चाहिँ हेरेर बुझ्न थाल्यो, ए अरूलाई पनि त्यसरी नै गर्दा रहेछ।
होइन, मजाले गर्नु न। मलाई त भौतिक रूपमा आक्रमण गरेका मान्छे परेको कारणले यो प्रश्नहरू त मेरो लागि सच्चिने बाटो पो त। प्रश्नहरू भनेको सन्तोष लिम्बू खारिने बाटो हो, तपाईँले सिद्ध्याउने बाटो नसोच्नुहोस्। त्यो म कहिले पनि यो प्रश्नहरूले चाहिँ सिद्धिँदैन है।
तर तपाईँ कम्युनिस्ट चाहिँ होइन रहेछ क्या सर।
किन हो?
कम्युनिस्टहरू त प्रविधिलाई मान्छ नि त, त्यही कुरालाई समातेर बस्दैन नि, छोडेर पनि जान्छ नि अरूले।
होइन, प्रविधि चाहिँ कुन कुन कुरा हो?
खोइ त तपाईँ एउटा बाइक चढ्नु मान्नुहुन्न, लाइसेन्स छ भन्नुहुन्छ होइन?
होइन, त्यो बाइककै कुरा होइन, लाइसेन्स छैन, तपाईँलाई देखाइदिन्छु नि त यहाँ।
हो लाइसेन्स छ कि मान्य, एटिएम छ पैसा,
होइन, निकालिदिउ त, तपाईँले अति नै भयो, निकालिदिउ त, निकालिदिउ त।
एटिएम छ पैसा छैन भने जस्तै भयो क्या त्यो। त्यही त
होइन हो, बाइकको कुराको सन्दर्भमा होइन, त्यो बाइक मलाई आवश्यक पऱ्यो भने जब मलाई आवश्यक पर्छ तब किन्छु म, कुद्छु म, स्कुटी किन्नुला, बाइक किन्नुला होइन।
कहिले किन्नुहुन्छ भन्दैन त।
मैले भनिहालेँ नि त्यो बाइक
पैसा लुकाएर राख्नु भएको छ के हो सर, देखिन्छ भनेर? त्यो स्रोत बिनाको छ क्या तपाईँसँग है? यो माओवादीमा लागेको मान्छेहरूको त फेरि त्यस्तो हुन्छ।
होइन, मलाई मुस्कान दिन मन लाग्छ, त्यो फेरि गम हटाएर भिरको खालको मुस्कान चाहिँ होइन है फेरि, तपाईँको त्यस्तो पो हुन्छ फेरि, गम्भीरै हो फेरि, त्यो गम हटाएर भिर टाइपको मुस्कान होइन। तपाईँले जुन तरिकाले यो भन्दै हुनुहुन्छ नि, आर्थिक रूपमा साँच्चीकै मन वचन र कर्मले इमान्दार हुनुपर्छ।
एउटा गीत भन्दैछ सर, ए कन्टिन्यू गर्नु ल हजुरलाई एउटा जोडी गाउन चाहिँ आउँदैन कि यति गाउँला कुनै दिन।
गीत चाहिँ गाइदिनु न, नभन्नु। ल
एउटा
होइन, तपाईँ गाउनुहुन्छ, मैले देखाएको छु, गाउनु न, के छ भन्नु न।
अरुण थापाको एउटा गीत छ क्या, चोट के हो व्यथा के हो भन्ने एउटा गीत छ क्या, त्यसमा एउटा अन्तरा छ क्या, त्यसमा के भन्छ, गम्भीर भन्छन् सबै मलाई मेरो उदास मुहारदेखि अरे क्या, गम्भीर भन्छन् सबै मलाई मेरो उदास मुहारदेखि, भन्दैनन् कोही यो बाँचेको छ छातीभरि पीडा बोकी भन्छ क्या।
के भन्छ र? ए मलाई मेरो मुहार उदास मुहारदेखि
तपाईँ बडो पीडामा हुनुहुँदो रहेछ है सर,
म यस्तो गीत
माओवादीमा लागेर पछुतो छ क्या र तपाईँलाई? न तपाईँलाई माओवादीले गन्छ, साबिकको माओवादी नेपाली कम्युनिस्टले, न तपाईँ टिकट पाउनुहुन्छ।
माओवादी
अब हेर्नु 84मा तपाईँ त घरको नै घाटको हुनुभयो नि सर,
होइन, घरको र घाटको हुनुभयो भनेर त्यो हाम्रो पत्रकारजीलाई लागेछ
तपाईँले टिकट पाउने 100% छैन सर, लेखेर राख्नुहोस्, पाउनुहुन्न, पार्टीभित्रको कुरा तपाईँको त्यो छ।
होइन साथ होइन, तपाईँले
तपाईँ कतिखेर खुसी हुनुहुन्थ्यो भने जतिखेर जनार्दन शर्मातिर लाग्छ आइन्द्र विक्रमजी भनेर अहिलेको कार्यवाहकले भनेको थियो,
100% के ख्याल गर्नुहोस् भने म आफै नै होइन, म आफै नै लाग्यो भने मलाई पार्टीले मूल्याङ्कन गर्छ। तर म अहिले होइन, त्यो तपाईँहरूलाई लाग्छ नि त, त्यो तपाईँहरूलाई लाग्छ त्यो कुरा।
गर्दैन सर।
यो दुई चारजना साथ
तपाईँ धेरै मिडियामा बोलेर वेट घटाएको छ क्या सर तपाईँको, यो चाहिँ तपाईँ स्वीकार्नुहोस् है सर।
होइन होइन, मिडियामा बोलेर
धेरै बोल्नु नबोलेको भए तपाईँलाई त्यसै पनि पढेको आधारले पनि दिन्थ्यो, बौद्धिक मान्छे हो नि तपाईँ त।
होइन त्यो होइन त्यो
तपाईँ जतिको बौद्धिक बहस गर्नु पऱ्यो भने यहाँ धरानमा मैले देखेको छैन सर, तपाईँको राम्रो कुरा पनि भनिदिनुपर्छ नि होइन नि सर, बौद्धिक बहस नै गर्दा त्यो चटपटे खालको त जसले पनि गर्छ कि, तर धेरै बोलेर बोलेर नि।
होइन, तपाईँले उचाल्नु भयो नि मलाई होइन। एउटा कुरा गरौँ तपाईँलाई सत्य धेर बोलेको खण्डमा तपाईँले जुन कमेन्ट गर्नुभयो, परिस्थिति अनुसार अहिले निर्वाचन परिचालनमा नेकपा नेपाली कम्युनिस्ट पार्टीलाई विजय गराउन, सूर्यबहादुर भट्टराई मनोजलाई विजय गराउन म अलि धेरै आक्रामक ढङ्गले मिडियामा बोलिरहेको छु, त्यो सत्य हो। तर कुनै बेला म यो मेरो निर्वाचन सकेपछि हेर्नु न, अब तपाईँले थाहा पाउनुहुन्छ नि त, मेरो पनि त स्टेप होला नि। तपाईँले बौद्धिक भनेर भनिरहँदा मलाई फुरुक्क पारिरहँदा होइन, 22-25 वर्ष चाहिँ एउटा राजनीति गरेको मान्छेलाई साँच्चीकै लागि पर्यो भने मैले दुईटा कारणहरूले म तयार छैन अहिले टिकट लिन भनिरहेको थिएँ।
ल 84मा मेयरको टिकट लिने आधार के हो तपाईँ भन्नु त, कन्फर्म पाउने आधार के
होइन, कन्फर्म पाउने आधार भनेको होइन त्यो तपाईँले त्यतातिर मैले चाहेँ भने म आफै पनि तयारी छैन नि त।
खुलासा गरिदिनु नि त क्या। त मेयरमा नउठ्ने त्यसो भए?
होइन, मेयरमा नउठ्ने भन्ने कुरा यदि मलाई तपाईँले सार दिनुभएको ए तेरिका शान्त नै भयो, तपाईँले सार दिएर फेरि तपाईँको समर्पणवादी चाहिँ त्यो होइन त समर्पणवादी फेरि यहाँनिर चाहिँ त्यो कार्ड फालेको फालेकै होइन।
हजुर हजुर प्लिज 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 सर, समर्पणवादी हो क्या सर, म आक्रमणवादी होइन सर म।
तपाईँले चाहिँ यो होइन आक्रामक भए पनि
आज अलिक आक्रामक भयो है सर इन्टरभ्यू होइन, मलाई धेरै इन्टरभ्यू लिनु बोलाउनु भयो क्या, त्यही भएर पनि यसो जसले पनि भेट्छु तपाईँको चिन्जान होइन, यसको इन्टरभ्यू अलिक यो धेरै बोलेर सिद्धियो भन्छ क्या जसले पनि।
होइन, म
केटो त एकदम पढेको लिम्बू छोरो, ताप्लेजुङको छोरो, यहाँ आएर यसरी दुःख गरेर होइन तपाईँले गरेको योगदानको कदर गर्छ, तर बोलेको बोले गर्छ, भाइरल हुनु खोजेको खोजे गर्छ।
होइन, म यो भाइरल होइन, तपाईँलाई म कमिटमेन्ट गर्छु। हाम्रो साल्पा सिलिचुङ मिडियाका चाहिँ सञ्चारकर्मी पनि यहीँ हुनुहुन्छ होइन। मसँग धेरै अब 10-15 जना मिडियाहरूले चाहिँ मैले आवश्यक ठाने भने उहाँहरूले मलाई प्लेटफर्म दिनुहुन्छ होइन। म जतिखेर पनि बोल्न सक्छु, तर यो चाहिँ मैले फागुन 21 सम्म चाहिँ यसलाई टार्गेट गरेर जसले गर्दा नेपाली कम्युनिस्ट पार्टीले चुनाव जितोस्, जसले गर्दा मनोज भट्टराईले चुनाव जितोस्, जसले गर्दा यो एजेन्डा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल चलेको छ जुन पार्टीले चुनाव जितोस् र सबैभन्दा ठुलो पार्टी बनोस् र सरकार चलाओस्, जसले भ्रष्टाचार निराकरणको लागि महत्त्वपूर्ण स्टेप चालोस्, जेनजीहरूका मागहरूलाई एड्रेस गरोस्, अहिले कोमामा रहेको संविधानलाई चाहिँ एउटा बिउताएर ल्याओस्, लोकतन्त्रलाई सही ट्र्याक दियोस् भनेर म बोलेकै हो। मेरो वेबाट म ठिकै बोल्दैछु
सर तपाईँले टिकट किन नलिएको र तपाईँले लिनु खोज्दाखेरि पाउने त्यो के हो त त्यस्तो आधार क्या?
होइन, मैले भनेको छु
तपाईँले त यहाँ त फुर्ती गर्नुभयो, मैले चाह्यो भने त पाउँछु भन्नुभयो, फेरि कसैले पाउँदैन भन्छ।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, कसैले पाउँदैन होइन। दुई चारजना साथीहरू जसले मेरो गतिविधिहरूले साथीहरूलाई त्यस्तो अप्ठ्यारो परेको हुनसक्छ, ती साथीहरूले त्यसो भन्न सक्छन्। अब दुई चारजना साथीहरूले, अब दुई चारजना मात्र त छैन नि त पार्टीमा त, दुई चार होइन, दुई चारजना कुरा सुनेर तपाईँहरू यसरी बगिने होइन, भगेने।
हामीले त्यो त दुई चारजनाको मात्रै कुरा सुन्ने त बगेर हामी होइन, तर क्यामेरा अफ हुँदाखेरि कुनै दिन मौका मिल्यो भने दुई चारजना मात्रै छैन है।
अब सुन्नु, म यहाँ सुन्नु न, म भन्दैन होइन होइन, दसैँजना होला पार्टीमा, दसैँजना मात्र छैन नि। तर त्यसरी मेरो टिक्का टिप्पणी आउनु पनि म सच्चिनुपर्छ भन्ने लाइन हो।
मैले त मेरो मन वचन र कर्मले यो पार्टीलाई बनाउनुपर्छ, यो देश र जनताको लागि काम गर्नुपर्छ भनेर म लागेको मान्छे हो नि। तपाईँले कालो धनको कुरा गर्दै हुनुहुन्थ्यो कुनै बेला, तपाईँको एक घन्टाको इन्टरभ्यूमा मैले प्रस्ट्याएको थिएँ होइन। तपाईँले पार्टी केन्द्रको चाहिँ प्रश्न गर्दै हुनुहुन्थ्यो, त्यसको उनीहरूको सम्पत्तिको चाहिँ आय स्रोतको कुरा गर्दै हुनुहुन्थ्यो, गाडीको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो वाहन त्यति मात्र होइन वासस्थानको कुरा गर्दै हुनुहुन्थ्यो तपाईँले। त्यतिखेर मैले लामै तपाईँले नसोधेको होइन, त्यो चाहिँ कुन गतेको तपाईँले यसो त्यहाँ तल लेखेर हालिदिनुहोस्, म त्यही बारे चाहिँ दोहोऱ्याएर बोल्ने पक्षमा छैन। किनकि म चाहिँ तपाईँले भने जस्तै साँच्चीकै चाहिँ प्रियतावादी अहिलेका साथीहरू जस्तो तरिकाले चाहिँ म राजनीतिमा चाहिँ आएको होइन। मलाई गर्व लाग्छ म माओवादी हुनुमा, किनभने म माओवादी भएर एउटा रिमोट ताप्लेजुङ जिल्लाको चाहिँ जनजातिको इस्यु उठाएर, गरिब वर्गको चाहिँ श्रमजीवी सर्वहाराको इस्यु उठाएर, आधा आकाश ओगटेका महिलाहरूको इस्यु उठाएर, मुस्लिमहरूको इस्यु उठाएर, पिछडिएको क्षेत्रको इस्यु उठाएर होइन, यो यत्रो उभार सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने माओवादी पार्टीमा लागेर जब म एउटा टिकट पाइनँ भनेर मैले चाहिँ प्रस्तुत गर्नु पर्छ र त्यो पक्षमा म छैन।
भोलि टिकट नपाएर के अरे हाम्रो सन्तोष लिम्बू चाहिँ घन्टीमा गयो भने सुन्नु पर्दैन हामीले।
टिकट नपाएर होइन, मैले त्यस्तो सोचेको छैन होइन। त्यो चाहिँ मैले कतिपय कुराहरू अब तपाईँहरूसँग भावनाको भरमा बोल्न सक्ने भएँ।
होइन, यो प्रश्न धेरैचोटि आएर मैले दोहोऱ्याइदिएको मात्रै हो, फर्स्ट टाइम हो।
होइन ठिक छ, त्यस्तो होइन, त्यसो होइन। त्यो त अब परिस्थिति के भन्छ त्यो परिस्थिति। पहिलो कुरा मेरो एजेन्डा बोकेको पार्टीले चुनाव जितोस् र देश र जनताको सेवा गरोस् होइन, त्यसरी नै जानुपर्छ। अब त्यसो त अब अहिले म 57 सालदेखि यो पार्टीमा छु, अहिलेसम्म त्यो वे त
तपाईँको राम्रो कुरा पनि भनिदिन्छु नि सर। कुनै बेला नोकिया मोबाइल सबैको हात हातमा हुन्थ्यो हो सर, मैले खालि उदाहरण दिने गर्छु कि त्यो आज नोकिया मोबाइल कसैको हातमा छैन, त्यसलाई चाहिँ एन्ड्रोइडमा जा भनेको थियो कि स्मार्टमा जा भनेको थियो, सिएले मानेन।
हो हो
त्यो सिए चाहिँ आइफोन र यता उसले लियो सामसुङले, उनीहरू केमा गयो एन्ड्रोइडमा गइदियो। त्यसपछि उनीहरू चल्यो, ऊ चाहिँ लगभग डाइनोसर भयो क्या, डेट एक्सपायर जस्तो भयो नोकिया होइन। तपाईँ पनि तपाईँ जतिको ऊर्जाशील मान्छे, वाद पनि अध्ययन गरेको, वाद सधैँ समात्नु हुँदैन, डेलिभरी दिनुपर्छ। ओभर प्रोमिस अन्डर डेलिभरी हो नि त नेपाल विकास नहुनु, जनता रिसाउनु पर्ने कारण त त्यो हो नि त। यस्तो मान्छे चाहिँ त्यो माओवादीलाई समातेको कारणले गर्दाखेरि आज तपाईँ पछि पर्नुभयो भन्ने कुरा पनि छ कि।
यस should be होइन, त्यो चाहिँ यसो हो। अब समय त्यो चाहिँ यसो हो, किनभने मैले सबैलाई दोष दिनु हुँदैन होइन।
तपाईँले त्यो जम्प गर्नु भएको भए नि होला लाग्थ्यो होला, अवसरवादी भन्थ्यो होला, के के भन्थ्यो होला, तर तपाईँ चाहिँ एउटा जनतालाई डेलिभरी गर्ने ठाउँमा पुग्नुहुन्थ्यो भन्ने छ क्या।
होइन त्यो
तपाईँ समातेर बस्नुभयो कि नोकिया मोबाइल जस्तै हुनुभयो भन्ने सिधै कुरा कि तपाईँ नोकिया मोबाइल हुनुभयो भन्छन् कि माओवादी नै मेरो सब थोक हो भन्नुहुन्छ, प्रचण्ड नै मेरो सब थोक भन्नुहुन्छ,
होइन, तपाईँले माओवादी नै सबै होइन, त्यस्तो होइन। म यो सन्दर्भमा मेरो विश्लेषण चाहिँ सन्तुलित नै हुन्छ। अब हेर्दाखेरि तपाईँले भनेको जस्तो म नोकिया टाइपको भएँ, पुरातनवादी भएँ, प्राचीनवादी भएँ।
प्राचीनवादी
अब त्यो चाहिँ समाजमा धेरै किसिमको मानिसहरू हुन्छन्, अघि भनिसकेको छु। उनीहरूको प्रत्येक व्यक्तिलाई सोध्दै जाँदा म प्रतिको धारणा राख्दै जाँदाखेरि फरक फरक धारणा आउँछ। त्यसो हुँदाखेरि तपाईँको एउटा धारणा आयो होला, म वस्तुगत रूपमा तपाईँको कुरालाई पनि विश्लेषण गरौँला। अति नै चाहिँ प्रचण्डवादी भएँ, नेपाली कम्युनिस्टवादी भएँ, अति नै चाहिँ अब तपाईँकै शब्दमा त्यो टेक्निकल शब्दमा नोकियाको पथलाई छोडिन होला, त्यो तपाईँलाई लाग्न सक्ने भयो। तर वस्तुगत यथार्थ अनुसन्धान र रिसर्च गरेपछि आउँछ होला नि त।
के हो?
होला म अलिकति इमान्दार भएँ र पार्टीको लाइन छोडिनँ, त्यो देखिएला, तर त्यो सबैले त पच्दैन नि त। सबैले पच्ने भए त चाहिँ अब जसो जुन तरिकाले यो परिस्थिति बनेको छ नि त, सबैले पच्ने भए, सबैको एउटै दृष्टिकोण भए चाहिँ किन आठ अर्ब मानिस हुन्छन् हौ यहाँ? तपाईँहरू कसैले भनेकै भरमा मात्र त तपाईँले गर्नु भएको छैन यो।
म मान्छु के सर, त्यो त्यहाँ रुख छ नि, त्यो रुखको पनि सबै पात बराबर हुँदैन क्या सर।
हुँदैन त नि, तपाईँलाई थाहा छ त।
त्यो खोलामा जानु भने
तपाईँ प्रश्न गर्नुहुन्छ, फेरि त्यो चाहिँ पूरक आन्सर चाहिँ मलाई सहयोग गर्नुहुन्छ, खुसी लाग्छ हौ।
ढुङ्गा बराबर हुँदैन नि खोलाको, होइन, सन्तान थरी थरीको होइन।
होइन, खुसी लाग्छ हौ तपाईँको यो, खुसी लाग्छ।
तर पनि सर एउटा कुरा के हो भने तपाईँ जतिको मान्छेले चाहिँ अलिकति
होइन, तपाईँले तपाईँ जतिको भन्दै हुन्छ, फेरि तपाईँले चाहिँ
यस्तो युवा मान्छेलाई, युवालाई उल्टो बाटो पढ्यो भने के हुन्छ अरे? वायु हुन्छ होइन, वायु जस्तो मान्छे हो नि त तपाईँ त, चेतनाले
वायु, ए वायु भनेको चाहिँ फेरि त्यो जताततै भन्छ भने होइन।
होइन नि, त्यो अक्सिजन जस्तो मान्छे होइन।
ए
भन्नाले तपाईँले चाहिँ अलिकति आँट गर्ने, हिम्मत गर्ने हो भने पार्टी छोडेर जाने भने तपाईँको भविष्य चाहिँ राम्रो थियो कि भन्ने भन्छन् क्या। नत्र भने तपाईँ चाहिँ अब यति नै तपाईँको राजनीति अन्त्य हुने भयो, माओवादीकै झोला बोकेर भन्ने भयो कि।
होइन होइन, त्यो तपाईँले कुन कोणबाट मलाई प्रश्न सोध्दैछ भनेर मलाई प्रश्न थाहा छ।
कि तपाईँ अब कि त म सिग्नेचर होल्डर हुँदिनँ भन्नु पऱ्यो, सरकारी काममा जान्न भन्नु पऱ्यो, म समाजसेवक भएरै बस्छु भन्नु पऱ्यो, त्यो त होइन होला तपाईँको।
त्यो होइन पनि हो पनि, कसरी भनेर सोध्नु
कसरी भन्नु नि त ल।
होइन
हतार छ भने रोकौँ है सर, हतार छ तपाईँलाई?
छैन।
छैन अन्त ल फोन आएको आएको छ कि तपाईँको, त्यही भएर।
तपाईँ किन होइन त्यो आउँछन्, अघिकै केसहरूले आइरहेछ होइन।
ठिक ठिक। अब तपाईँको आज फेरि ठ्याक्कै आजको आज मोबाइल पनि दिनुपर्छ।
होइन, आजको आज चाहिँ के भयो भने मैले पत्रकारहरूलाई पछिल्लो समयमा माया गर्दैछु। किन? मेरो स्वार्थ छ नि त। फागुन 21 गते प्रतिनिधि सभाको विशेष चुनाव हुँदैछ। पहिलो कुरा लोकतन्त्रलाई ट्याप लाउन म जतिको एउटा चाहिँ उम्मेदवार, म जतिको उम्मेदवार भन्न आयो फेरि हेर्नु न चिप्लिहाल्छ।
चिप्लेर तपाईँ उम्मेदवार हुनु खोज्नु भएको थियो, अब पाउनु भएन, थाहा छ त, त्यो निस्किन्छ क्या कहिले।
तपाईँ चाहिँ फेरि तपाईँ व्याख्याता पनि हो क्या फेरि। अब म जतिको युवाले चाहिँ लोकतन्त्रलाई ट्याग मिलाउँदा यो चुनावलाई गरौँ भन्ने पक्षमा म छु। दोस्रो कुरा एजेन्डा चाहिँ माओवादीको अर्थात् पुरानो communist party, Nepali communist party पुरानो भन्न आयो फेरि साबिकको चाहिँ नेपाली कम्युनिस्ट नेकपा माओवादी केन्द्रको पृष्ठभूमिमा बनेको र 26 घटकले बनेको नेपालको अहिलेको सबैभन्दा प्रबल नेपाली कम्युनिस्ट पार्टीले जित्नुपर्छ, त्यसका उम्मेदवारले जित्नुपर्छ भनेर अलिकति मिडिया नजिक भइरहेको छु, मेरो स्वार्थ छ नि त।
साबिकको भनौँ न,
त्यतिखेर साथीहरूले भन्दा चाहिँ कति साह्रो बोलेको होइन, मैले चुनाव प्रचार प्रसार गर्न पाउने कि नपाउने
अन्त योभन्दा अगाडिको रेकर्ड हेऱ्यो भने धेरै बोल्नु भएको छ।
होइन, त्योभन्दा अगाडिको रेकर्ड भयो भन्ने पनि
तपाईँ त मान्छे बोलाइ बोलाइ मिडियालाई बोलाइ बोलाइ दिएको दिएको अरे नि, पहिला खोलातिर पनि ढुङ्गा बोक्दा पनि।
होइन, त्यो ढुङ्गा बोक्दा
म त काठमाडौँ थिएँ होइन, त्यतिखेरको साथीले पनि भन्छ नि, अनि वाक्कै भएर अहिले जानु छोडेको भन्छन् कि कति।
होइन होइन, त्यो जानु छोडेको भन्नाले कुनले मलाई अलिकति मन नपराएको साथीले गर्यो होला, जहाँ आउँछन् साथीहरू आउँछन्, मलाई सहयोगी गरिराख्नुपर्छ, म टिका टिप्पणी गर्न चाहन्न, सहयोगी साथीहरू छन्, अहिलेका साम्पाङको लाइनमा हिँड्ने साथीहरू पनि छन्, साम्पाङको नलाइनमा हिँड्ने साथी पनि छन्, तपाईँ जस्तो बिचमा हिँड्ने साथीहरू पनि छन्, मलाई चाहिँ एक्सेस दिन्छन्, म thank you तपाईँहरूप्रति। तर म अलिकति सुरुमा चाहिँ मैले गरेका कामहरू प्रचारमा आउनुपर्छ भन्नेमा म थिएँ। यसो गर्दाखेरि मैले बोलाइ बोलाइ पनि प्रत्येक शनिबार हामीले श्रमदान गर्थ्यौँ, त्यसमा मैले अहिले पनि बोलाउँछु नि, तपाईँहरू आउनु बेला बेला तपाईँ चाहिँ आउनुहुन्छ।
म त आउँछु बेला बेलामा।
ऊ हाम्रो चाहिँ साल्पा छिलिजुङ पनि 30औँ पल्टसम्म गरे, पछाडि दाई मलाई त माओवादी भन्न थाले, अलिक कम गरौँ न भनेर भन्नुभयो। अनि हुन्छ त भाइ, ओके, भ्याउँदा आउनु नभ्याउँदा नआउनु। तर धानमा पनि धानमा चाहिँ धेरै साथीहरूले फेरि कोसिस गरे आफै, किन त्यो चाहिँ अलिक फरक रहेछ।
त्यो धानको चाहिँ तपाईँको धेरैले उच्च प्रशंसा पनि गरेको छ। त्यो ठाउँ चाहिँ त्यो त एकदमै झार उम्रेको ठाउँ रहेछ नि त होइन, बन्जर बाजो भएको ठाउँ चाहिँ तपाईँले फलाएकै भन्छ त्यो चाहिँ,
ए हो, ए त्यो त नौटनी गरे होइन, ए त्यो चाहिँ प्रियतावादी लाइन होइन।
नौटङ्की भन्दैन त्यसलाई, त्यो भन्दैन। सुन्नु, तपाईँहरूले नयाँलाई प्रियतावादी प्रियतावादी भन्नुहुन्छ, पपुलिजम भन्दै हुनुहुन्छ नि। हिजोको मैले घोषणापत्र हेरेको केही पार्टीको होइन, खालि यो नयाँलाई मात्रै पेल्यो भन्छ नि त मलाई पनि।
होइन, तपाईँ ताल पऱ्यो भने सबलाई पेल्नुहुन्छ, त्यो चाहिँ म तपाईँको राम्रो पाटो लाग्छ।
2 तोला
मलाई बाँकी राख्नुहुन्छ त तपाईँले, तपाईँ सिद्धिनु भयो, तपाईँ प्रचारबाज हुनुभयो, तपाईँ प्रियतावादी लाइनमा आउनुभयो, यो सानो चाहिँ सानो आरोप हो, यो
रत्नपार्कमा त्यो क्यान्सरको औषधि बेच्ने चटक्कै हुनुभयो,
चटकै हुनुभयो, छोड्नुभयो त तपाईँले मलाई। तर यस्ता प्रश्नहरूले मलाई छुनेवाला छैन।
झुक्क्याएर।
मेरो लाइन, म यो देश र जनताको लागि जन्मेको हुँ भन्ने लाग्छ। आवश्यक पर्यो भने सत्तामा जाउँला, आवश्यक परेन भने सिग्नेचर नचल्ने ठाउँमा समाजसेवै गरौँला। किनभने गान्धीहरू सत्तामा पुगेका थिएनन्, तर भारत छोडो कङ्ग्रेसलाई लखेट्ने आन्दोलनमा सबैभन्दा पहिलो पङ्क्तिमा गान्धी छन्। गणेशमानहरू सत्तामा छिरेका थिएनन्, तर गणेशमानहरू पनि चाहिँ लौह पुरुष चाहिँ आइरन म्यान भनेर चिनिएका चाहिँ नेपालका इतिहासमा क्रान्ति योद्धाहरू गणेशमान हुन्। समय परिस्थितिले म सत्तामा पुगौँला नपुगौँला त्यो फाल्टु कुरा हो। म मेरो चाहना चाहिँ मैले तपाईँले भने जस्तो म सत्तामै पुग्छु, सत्तामै चाहिँ गएर जनताको सेवा गर्छु भनेर मेरो सफलतामा मैले आफूलाई मापन आफूलाई राखेको छुइनँ। मैले चाहिँ यो देश र जनताको लागि काम गरौँ, सत्तामा होस् सत्ता बाहिर होस्। यो कारणले गर्दाखेरि तपाईँले भनेका कुराहरूमा कतिले कमण्डलु बोक्नको लागि राजनीतिमा छिरेको हो भनेर भन्छन्,
सत्ता र पैसा बाहेक सबै नथिङ भ्रम हो भन्छ क्या।
भ्रम हो होइन।
हो,
त्यो त चाहिँ मार्क्सवादी सिद्धान्त, माओवादी सिद्धान्तले त सबै सत्ता बाहेक सबै भ्रम हो भन्छ। त्यो त नेपाली कम्युनिस्ट पार्टीको अहिलेको लाइन अर्थात् साबिकको नेकपा माओवादी केन्द्रले भनेको लाइन हो नि। त्यो कुन बेला कुन कन्टेस्टमा माओले भने हो त? सत्ता र चाहिँ पैसा बाहेक बन्दुकको नालमा सत्ता टिकेको हुन्छ भने त माओले भने होइन, जन्मिन्छ, बन्दुकको नालबाट सत्ता जन्मिन्छ भने होइन, सत्ता टिक्नु पनि बन्दुकको नालमा भनेको छ।
जन्मिन्छ नालबाट हो त।
अनि त्यसो हो भन्दैमा त्यो कुन परिस्थितिमा भने हो त्यो? त्यसको त कुन कालखण्डमा भनेको, कुन सिचुएसनमा भनेको, कुन हिस्टोरिकल चाहिँ फ्याक्टरहरूले काम गरिरहेको थियो त्यो टाइममा त्यो सोसाइटीमा भन्ने होला नि त। तपाईँले मलाई नोकिया त भनिसक्नुभयो, नोकियाको लाइन हो तपाईँको भनिसक्नुभयो। अब म तपाईँको नजरमा त्यो होला, तर म नोकियाको लाइन होइन, म त एन्ड्रोइडकै लाइन हो, त्यसभन्दा पनि अर्को के डेभलप हो त्यही लाइन हो भनेर तपाईँको दाबी त गर्दैछु नि त। अनि त्यसो गर्दा हरेक कुरालाई
होइन, यही इन्डियामा अस्ति म एयरपोर्टमा उत्रिँदै गर्दाखेरि चाहिँ दिमाग चाहिँ तपाईँको यो ब्रेन चाहिँ नि एआईले मेसिनले त्यो रोबोटले अपरेसन गरेको भाइ भेटेको थिएँ कि मैले, यही हाम्रै इन्डियामा छिमेकी देशमा नि त। समय त्यहाँ
तपाईँले त्यो कुरा तपाईँले हाम्रै साथीहरूकोलाई कम्पेयर गरेर तपाईँ एन्ड्रोइड होइन, ए तपाईँ नोकिया होइन एन्ड्रोइडै हो भनेर भनेको त कुनै क्षण सम्झिनु न। अब अहिले त्यसलाई उल्ट्याएर तपाईँले यस्तो प्रश्न गर्ने मलाई
चित्त दुखाइ, आज चित्त दुखाइछ
सम्झिनुहोस्, सम्झिनुहोस् न, सम्झिनुहोस्। तपाईँले यी साथीहरूभन्दा तपाईँ नोकिया चाहिँ होइन, त्योभन्दा माथि के चाहिँ सिस्टम आइसक्यो हुनु चाहिँ एआई सिस्टम आयो होला, त्यो चाहिँ होइन होला, तर तपाईँ एन्ड्रोइड चाहिँ हो है सर भन्ने तपाईँ नै होइन हो कि होइन भन्नु न, होइन स्वीकार्नु भयो त।
एआई आएको छ नि, हो स्वीकारिरहेको छ।
अहिले आएर तपाईँ चाहिँ नोकिया टाइपको मान्छे भएर नोकियाको लाइन पक्रिनु भएको छ भनेर त्यो अलिकति विरोधाभास प्रश्न भयो तपाईँको।
विरोधाभास कसरी भएन भने नि, सुन्न, अहिलेका चर्चित एउटा अध्यक्षजी हुन्छ, सर्वोच्च नेता हुनुहुन्छ नि, उहाँलाई पनि त्यही भन्छन्।
It is controversial.
अनि तपाईँले पनि त्यही लाइन समातेपछि चाहिँ नि फेरि सधैँ एउटै विषय चल्छ भन्ने छैन नि, सधैँ दर्पण छाया फिल्म चल्दैन नि सर। हिजो दर्पण छाया
होइन, त्यसमा मेरो यस्तो छ है, म मेरो कुरा मलाई बोल्न दिनुहोस्। मेरो कुरा चाहिँ यस्तो छ, तपाईँले गम्भीरतापूर्वक बुझ्नुपर्ने कुरा चाहिँ म यो देश निर्माणको लागि एउटा श्रम पसिना बगाएर जाने लाइन एउटा छ, अर्को जनताले तिरेको करबाट बजेट बन्छ, त्यो बजेटबाट त्यसको डिस्ट्रिब्युसन गरेर विकास गर्ने लाइन छ, अथवा सरकारी पाटो छ, अर्को जनताको श्रमदानको पाटो छ अथवा श्रम अभियानको पाटो छ। त्यो दुइटालाई कम्बिनेसन गर्दाखेरि यो देश बन्छ भन्ने लाइनमा हो म। त्यसमा चाहिँ साम्पाङका राम्रा लाइनहरूमा म स्वीकार छु, किनभने पसिना बगाउनुपर्छ। अब उहाँको त चटकिर पार्कको लाइन छ होइन, उहाँको चाहिँ त्यो स्टन्टबाज लाइन छ, उहाँ त ताल पऱ्यो भने त उहाँले गरेको, उहाँ त कसरी प्रधानमन्त्री हुने, कसरी चाहिँ ठाउँमा पुग्ने, अनि त्यहाँदेखि त्यो पनि फेसबुकमा प्रधानमन्त्री हुने परिस्थिति बनिरहेको छ, भित्रै प्रधानमन्त्री हुने अवस्था देखिराखेको छ। हेर्दै गर्नुहोस्, लेखेर राख्नुहोस्, उहाँले एउटा दुईटा बाहेक ज्यादा ल्याएछ भनेदेखि अनि प्रधानमन्त्री भएर देखाइदिएछ भनेदेखि नि म त्यस्तो सस्तो लोकप्रियतावादी कुरा त गर्दिनँ, तर म राजनीति गर्दिनँ, राजनीतिबाट सन्यास लिन्छु।
सन्यास लिनुहुन्छ,
प्रधानमन्त्री हर्क साम्पाङ भयो भने राजनीतिबाट सन्यास लिन्छु। हेर्दै गर्नु, तपाईँको यो रेकर्ड गरेर राख्नुहोस्। उहाँ 100% भित्ते प्रधानमन्त्री हो, 100% फेसबुके प्रधानमन्त्री हो। त्यसो भएको कारणले गर्दा अहिलेको तपाईँले भनेको तपाईँले जुन तरिकाले मलाई चाहिँ समाजवादी वेपन प्रयोग गर्दै हुन्छ नि म विरुद्ध, त्यसलाई अर्को शब्दमा भन्दाखेरि के भन्छन् म त्यतातिर जान्न। तर हाम्रो लाइन अहिले हर्क साम्पाङले मेरो लाइन र माओवादीको तत्कालीन माओवादीको लाइन पक्रेका हुन् भन्छु म चाहिँ, किनभने जनताहरूलाई कलेक्सन गरेर एउटा चाहिँ सचेत गराएर बाटो बन्ने, पुल बनाउने, उत्पादनमा लगाउने त्यो श्रमदावादी लाइनलाई चाहिँ के तपाईँले चाहिँ त्यो चाहिँ 100% हामीले नेग्लेक्ट गर्न सक्छौँ। अहिले चाहिँ एआईको जमाना छ, तपाईँले भने जस्तै भिडियोको जमाना छ, फेसबुक से सोसियल मिडियाहरूको जमाना छ, अनलाइन मिडियाहरूको जमाना छ। पेपर चाहिँ किन आवश्यक परिरह्यो, बुक चाहिँ किन आवश्यक परिरह्यो? श्रम अभियान भनेको अहिलेका चाहिँ तपाईँले भने जस्तै परिस्थिति अनुसार त्यसको पनि त महत्त्व रहिरहन्छ नि त। त्यसलाई ब्यालेन्स गरेर जाउँ क्या मित्र, अनि ब्यालेन्स गरेर जानुपर्छ भनेर सन्तोष लिम्बू हो भने अनि उसलाई चाहिँ प्रियतावादी भन्ने, प्राचीन भन्ने, नोकिया भनिदिने।
चित्त दुखाइ हो सर आज तपाईँ।
चित्त दुखाइ पनि तपाईँले त्यो नभन्नु, म यथार्थ भोकलेको। तपाईँले हो मैले धेरै बोल्दैछु भने किन बोल्दैछु भन्ने पनि त्यसको चाहिँ विश्लेषण गरिएको छ त। होइन, बोल्दैछु ठिक छ, मैले अगाडि अगाडि मिडियालाई बोलाएर बोलाएर गरेँ किनभने मेरो काम देखाउनु थियो।
अर्को पनि गीत छ है सर,
अर्को गीत गाउनु न, गाउनुहोस् है, गाउनुहोस्।
एउटा बोलेर बिग्रियो रे, एउटा बोल्नुपर्ने नबोल्नुपर्ने ठाउँमा बोलेर बिग्रियो भन्ने गीत छ क्या। तपाईँ चाहिँ नबोल्नुपर्ने ठाउँमा बोलेर बिग्रिनु भयो भन्छन् क्या सर।
त्यो कसले भन्यो भन्ने कुरा आयो।
र पढेको मान्छेको पनि नहुँदो रहेछ समाज भन्ने कुरा चाहिँ तपाईँबाट पनि सिक्नुपर्छ भन्छ। एउटा रक्षे कुमार राई भन्ने रहेछ यहाँ उठेको, अनि एउटा तपाईँलाई पनि भन्छन् क्या, अर्को चाहिँ पढ्नु बित्तिकै चाहिँ नहुने रहेछ भन्ने पनि भयो क्या, उदाहरण चाहिँ तपाईँहरूको दिन्छन् क्या।
होइन, त्यो हिजै गर्दा हिजै त्यहाँ पड्किँदै थिए ती रक्षक कुमार। ए मलाई उदाहरणको रूपमा पात्रको रूपमा पनि बनाइसक्यो साथीहरूले।
हजुर, पिएचडी स्कलर भनेर फेरि हाम्रो सरले हिट बनाउनु भयो तपाईँलाई होइन, उहाँलाई पनि धन्यवादै छ।
उहाँलाई त मैले अनुरोधै गरिसकेँ मलाई भनेर कि त्यो अनुरोधै गरिसकेँ भाइले। अब चाहिँ हाम्रो साल्पा सिलिचुङ मिडियाकरले मान्नुहुन्छ मान्नुहुन्न त्यो पाटो कुरा भए होइन, म प्रख्यातै भएछु, पिएचडी स्कलर भएर नै पो हर्क एसएलसीको सर्टिफिकेट।
रक्षे कुमार राई सर लाल सेना भएर हिँडेको हो, जनमुक्ति सेना भएर।
उहाँको बारे मलाई थाहा छैन।
उहाँले के भन्नुभयो भने चाहिँ दुईवटा कुरा हिजो गम्भीर उठाउनु भएको छ क्या उहाँले, त्यो भिडियो सेयर पनि गर्नुभएको छ। रक्षे कुमारले के भन्नुभयो भने चाहिँ 62-63 सालमा जब भाग खाने बेला भयो नि, शान्ति प्रक्रियामा आएपछि आएको हो, हिजो एमाले थियो, ढुकुरे भन्नुभएको छ है मनोज भट्टराई, खोइ के डक्टर हो त्यो चाहिँ मैले पनि उहाँलाई हिजै मात्रै देखेको होइन।
ती मेडिकल डाक्टर हुन्
मनोज भट्टराई चाहिँ 62-63 सालदेखि आएको हो भन्नुभएको छ। अनि मैले चाहिँ सेनाको हतियार बोकेर हिँड्दाखेरि, जनमुक्तिको सेना हिँड्दा त्यतिखेर चाहिँ सेतो टोपी लाएर त्यो सुदन किराँती चाहिँ भात पकाउँथ्यो कुनै होटलमा भन्नुभएको छ क्या।
होइन, त्यो व्यक्तिगत कुरा पनि नजाउँ न सुधर।
मनोज भट्टराई सुन्नु पछि आएको, शान्ति प्रक्रियामा आएपछि आएको,
अनि मनोज भट्टराईको कुरा होइन, त्यो हो होला, त्यतातिर पनि नजाउँ न। हाम्रो चाहिँ होइन होइन, त्यो त्यतातिर नजाउँ न।
अब फेरि तपाईँ हार्छ भनेर बोल्नु डराउनु भयो क्या।
अब अहिले जे भए पनि हाम्रो चाहिँ योग्य आवश्यक नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार हुन्, त्यतातिर किन जाने त्यो व्यक्तिगत कुरामा?
उहाँले अब त क्यामेरामा, म क्यामेरामै बोल्छु, हिजो त्यहाँ बोल्नु दिएन कि उहाँलाई, माओवादीकै साथीहरूले अलिक हुल्दुङ्गा जस्तै गरे होइन सर, अलिकति माफी माग्नुपर्छ भने अलिकति त्यहाँ उहाँले त्यो जुन ढुकुरे भन्ने शब्द प्रयोग गरेपछि अलिक समस्या पनि भयो क्या त्यहाँ, त्यसरी नगर्दै हुन्थ्यो भन्ने थियो हाम्रो पनि आपत्ति थियो।
होइन, त्यो त आपत्ति छ। ती रक्षा कुमार राई भन्ने चाहिँ के साथी हुन्, त्यो ती साथीप्रति म खेद व्यक्त गर्छु।
उहाँले
त्यो ढुकुरे गुइँचे के प्रयोग गरेको थियो? म तपाईँकै मिडिया मार्फत खेद व्यक्त, त्यो गर्नु हुँदैन चाहिँ उम्मेदवारले। तपाईँले प्रसङ्ग उठाउनु भयो, मैले यो कुरा भने, लु भन्नुहोस्, तपाईँको प्रश्न अगाडि बढाउनुहोस्।
त्यही त उहाँलाई चाहिँ हिजो चाहिँ उहाँसँग पैसा कहाँबाट आयो, त्यो पैसालाई चाहिँ ब्ल्याक मनीलाई चाहिँ व्हाइट मनी बनाउनको लागि चाहिँ माओवादीमा आएको हो भन्ने कुरा गर्नुभएको छ क्या।
होइन, त्यतातिर पनि नजाउँ कि त्यो त्यता अहिले हाम्रा योग्य उम्मेदवार नेपाली कम्युनिस्ट पार्टीका चाहिँ सुनसरी क्षेत्र नम्बर 1 मा सबै चाहिँ उम्मेदवारहरूलाई जितेर अगाडि बढ्ने क्षमतावान, सबैलाई मिलाएर लान सक्ने सामाजिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व, दुःख जनताको दुःख सुखमा चाहिँ लाग्ने व्यक्तित्व मनोज भट्टराईको बारेमा विपक्षीहरूले दुनियाँ दिवाना चाहिँ टीका टिप्पणीहरू कार्डहरू फाल्छन्।
अब नसोध्नु, तपाईँले नसोध्नु भनेपछि मलाई झन् सोध्नु मन लाग्छ कि। हाम्रो मेरो सानोमा के हुन्थ्यो भने नि, बुवालाई जेठा छोरालाई नकुट है नकुट्यो भने चाहिँ झन् कुटाइ खाइन्थ्यो क्या।
तपाईँको यो त
त्यो नकुट्यो भने चाहिँ दिमागमा त्यही चल्दो रहेछ क्या आमा होइन, मम्मीले नि आमाले तपाईँले जसलाई पनि जुन कुरा नगर भन्छ नि त्यो कुरा मान्छेले धेर गर्छ, याद छ?
तपाईँले त्यो पुरानो चाहिँ एउटा त्यो इम्प्रेस रहेछ होइन?
जस्तो यो
ए अब तपाईँले धेरै क्वेसन चाहिँ ओह्राउने हुनुभयो त्यसो भने।
अब सुन्नु न सर, यो घरभित्र यो कोठाभित्र चाहिँ हेर्नु मिल्दैन है भन्यो भने नि मान्छेले झन् हेर्छ।
झन् साह्रो हेर्छ
तर तपाईँ र म चाहिँ अलिक बुद्धिजीवी भनिन्छ नि त, हामी चाहिँ राति एक्लै आएर हेर्छौँ कि अर्काले कुरा काट्छ भने, तर हेर्नु चाहिँ हेरिन्छ, बुझ्नुभयो? ढोङ हो नि मान्छे, ढोङ्गी हो नि, ढोङ्गी हो नि।
होइन, मान्छे सबै ढोङ्गी हो, त्यो मान्छे सबै इमान्दार हुन्, मान्छे सबै ढोङ्गी हुन्।
अब मनोजजीलाई नि म सोध्नेवाला पनि छु।
अब त्यो सोध्नु न।
धेरै ठाउँमा सुनेको कुरा चाहिँ के छ भने मनोज भट्टराईको भाइ चाहिँ अहिले पनि राप्रपामा छन् भन्छन् एउटा है, त्यो के हो?
होइन, मलाई थाहा छैन त्यो। उहाँ हाम्रो नेपाली कम्युनिस्ट पार्टीको चाहिँ अभियानमा हिँडिराख्नु भएको छ।
र अर्को कुरा चाहिँ उहाँको हो जग्गा ठुलो कारोबार गर्नु भन्छ, उहाँको ठुलो जग्गा कारोबारहरू जो रियल इस्टेटमा लगानी गर्नु भएको छ उहाँहरूलाई सबैले चिन्नु हुँदो रहेछ होइन, सबैले उच्च सम्मानै गरेको होइन मनोजजीलाई, उहाँ व्यवसायी भनेर सबैले मान्छन्, अब्बल भन्नुहुन्छ, हो नै भन्छन् सबैले।
भाइलाई मनोजजीलाई
तर उहाँ चाहिँ जतिखेर 2 वर्ष हराउनु पनि त्यति चाहिँ पारस शाहले चाहिँ उहाँलाई पैसा दिएको भन्छ कि,
होइन, त्यो बारे मलाई थाहा छैन हौ, त्यो उहाँलाई सोध्नु न, त्यो बारे मलाई थाहा छैन।
उहाँ भित्री रूपमा चाहिँ राजावादी हो भन्नुहुन्छ। सर तपाईँ अर्को कुरा तपाईँलाई पनि थाहा छ भन्छ कि यो कुरा
होइन होइन, मलाई थाहा छैन, त्यो थाहा नभएको कुरा त्यो होइन, विपक्षीहरूले के के कुरा उठाउँछ सबैको जवाब म दिन सक्छु त नि।
सोधिदिनु भन्नुभएको छ हजुरले। पारस शाहसँग हिँड्नु भएको हो मनोज भट्टराई, थाहा भएको छ, थाहा छ भन्नु न सर, तपाईँ त त्यो मान्छे किन डराउने
होइन, मलाई थाहा छैन, त्यो थाहा नभएको कुरो नसोध। होइन, मलाई थाहा छैन कि त्यो, होइन होइन, त्यो अहिले विपक्षीहरूले के के कार्ड खेलिरहेछन् नि सबैको उत्तर दिन म सक्दिनँ। त्यो उत्तर नदिँदै मनोज भट्टराईले जिताउन सकिन्छ क्या।
हो?
त्यसरी जाउँ न।
यति नै गरौँ यसलाई, त्यसो अरू कुरा गरौँ है त सर।
यसलाई यति नै गरौँ।
सुदन किराँती निस्केकोमा चाहिँ माओवादी साबिकको माओवादी छोडेको भने सबभन्दा खुसी चाहिँ सन्तोष लिम्बू छ भन्छ नि सर।
ए तेरिका, तपाईँले यस्तो प्रश्नहरू चाहिँ
आज तपाईँले मलाई हिजो धेरै फोन गर्नुभयो कि, त्यही भएर आज तपाईँलाई मैले चाहिँ
अब यो साथीलाई निकै मजाले चाहिँ फोन नगर्ने बनाउनु पर्छ कि भन्ने लाग्यो क्या हो।
त्यस्तो चाहिँ होइन, जस राम्रो प्रश्न गर्छ उहाँलाई पनि लिएर आएको मैले, त्यही भएर।
होइन, तपाईँले त बडो चाहिँ अब कहिले आएन्द्र र हर्कलाई जुधाउने तपाईँ, कहिले श्रम संस्कृति पार्कमा त्यो गीत नबजाउन निर्देश दिने तपाईँ, होइन?
होइन नि, तपाईँ
तपाईँहरू मिडियाबाट, तपाईँ मात्र होइन, मिडियाकर्मीहरूले यसो भन्छन् मलाई। सबैभन्दा ठुलो प्लानर चाहिँ आएन्द्रको सन्दर्भमा मनोज भट्टराई र सन्तोष लिम्बू भन्छ।
प्लानर मास्टर माइन्ड भन्छ तपाईँलाई। त्यो गिरिजाले एउटा ग्रान्ड डिजाइन भन्नुभएको थियो नि, के थियो त्यो भन्नु भएन, बित्नु भयो होइन, तपाईँ ग्रान्ड डिजाइनै गर्नुहुन्छ अरे कि।
तपाईँ होइन, आवश्यक अनुसार म सही ठाउँमा साथीहरूलाई उँभो लाग्नको लागि, पार्टीलाई उँभो लाग्न, व्यक्तिलाई उँभो लाग्न, व्यक्ति उँभो लागे पनि समाज बन्छ नि त, पार्टी उँभो लाग्यो भने झन् देश बन्छ। त्यसो हुँदा म मेरो पोजिटिभ र सकारात्मक मैले भ्याएको बुद्धिले भ्याए हुन त अब तपाईँले भनेको धेरै बोल्छ भनेर कतिपयले टिका टिप्पणी गर्ला, तर आवश्यक ठाउँमा जसले जति धेरै बोले भने तापनि म चाहिँ सल्लाह चाहिँ दिन्छु साथीहरूलाई। फेरि अब त्यसलाई ग्रान्ड डिजाइन भन्नुहोस्, अब त्यसलाई तपाईँ चाहिँ मास्टर माइन्ड भन्नुहोस्, जे भन्नुहोस्, तर म सल्लाह चाहिँ दिन्छु। सल्लाह दिँदा कतिपयले धेरै बोल्छ, धेरै सल्लाह दिन्छ भन्छन्, कतिपयले सन्तोषले ठिक काम गर्यो भन्छन्, अब कतिले बोल्छन्, टिका टिप्पणी गर्छ, हेर्छन्, यसो गर्छन्। अब त्यो त हरेक घटनाहरूको चाहिँ क्रिया प्रतिक्रिया हुन्छ नि त हौ नवीनजी, त्यो भयो होला नि त। हो त, मलाई ग्रान्ड डिजाइन भन्छन् कतिपयले, कतिपयले मास्टर माइन्ड भन्छन्, कतिपयले के चाहिँ प्रिपेयर गर्छ, पढे लेखेको भन्छ, के के साह्रो प्रिपेयर गरेको पनि भन्छ नि, भ्यार भ्यार के गरेको तपाईँले भन्नुभयो
अहिले पुण्य गौतम पनि भन्छ हौ तपाईँलाई सर।
ए फेरि अर्को अलङ्कार तपाईँले चाहिँ यो प्रयोग गर्नुभयो। पुण्य गौतमसँग पिएचडी स्कलरसँग मलाई फेरि अर्को साथीलाई चाहिँ हो
हो हो, ऊ पनि पिएचडी स्कलर रहेछ फेरि होइन,
त्यो लेभलमा मेरो चाहिँ पुगिसक्यो होइन।
त्यसो भन्छन् हौ सर तपाईँलाई।
होइन, तपाईँले त्यो बनाएको बनाउटी गरेको कि साँच्ची नै
नो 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 सर, तपाईँ यसरी नै बोल्ने जानु भने 84मा चाहिँ पत्ता साफ हो क्या तपाईँ। धेरैको विश्लेषण छ, पढे लेखेकै मान्छेहरू, पढे लेखेको मान्छेहरू नि अहिले डराउनु थाल्यो क्या तपाईँ बोलेको देखेर। अर्को एउटा डाक्टर सुरेन्द्र केसी, एउटा पुण्य गौतम, एउटा सन्तोष लिम्बू।
होइन, म त्यो मेरो त्यत्रो लामो हाइट छैन है, ठिकै छ उनीहरूले।
त्यसमा तपाईँको ग्रोइङ यस्तो थियो नि सर, मान्छेले म चाहिँ ग्रोइङमा विकास गर्छु, ऊ गर्छु, विश्वास गर्छु। ग्रोइङ भनेको बढ्दै जानु क्या, जस्तो
अब तपाईँहरू पनि यो समाजको महत्त्वपूर्ण अङ्ग हो। धरानमा फेरि तपाईँलाई चिन्छन् पनि अहिले पछिल्लो समय धेरैले, एक दुईवटा काण्ड तपाईँहरूले पनि मजाले बाहिर ल्याइदिनु भयो। अब तपाईँको मुखबाट ब्यार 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 फेरि पढे लेखेको पनि साह्रै बोल्छ भनेर भन्नु भने म केही संशोधन गरौँला नि त, गर्छु, किनभने तपाईँको नजरमा पनि त म त चाहिँ गिर्नु त भएन नि त हौ।
गर्नुहुन्छ। तपाईँलाई पुण्य गौतम र डाक्टर सुरेन्द्र केसी हुनु मन छैन।
हुनु छैन, मलाई इच्छा छैन।
अर्को एउटा
तपाईँले इच्छा छ भनेर मलाई फोर्स गरेर बोल्न लाउनु भयो भने पनि कुनै बेला नबोलौँला, किनभने त्यो दिन आउँछ नि, त्यो दिन आउँछ नि, किन आउँदैन?
हो, त्यो दिन आउँछ, त्यो दिन आउँछ,
21 पछि आउँछ, मैले त अघि भनिसकेँ त नि होइन।
पानी थपाउँछ।
पानी थप्दै तपाईँले चाहिँ के हजुर
फ्री स्टाइलको कुरा है सर यो चाहिँ। म सुन्नुहोस्, स्टुडियोमा राखेर गऱ्यो भने त्यो एक दिन गर्छु होला म। स्टुडियोमा फेरि मेरो फरक छ क्या, अन द स्पटमा फरक छ, यसरी बस्नेमा फरक छ।
के
म फ्री स्टाइलकै मान्छे हो कि हुन चाहिँ,
होइन, तपाईँको फ्री स्टाइललाई म मन पराउँछु, किन तपाईँको स्टाइलहरू त देखेको छु नि त मैले पनि। तपाईँसँग चाहिँ भौतिक रूपमा सेयर नगरे तापनि तपाईँको बेला बेला त्यो आउँछ नि त,
भेराइटी हुन्छ फेरि हरेकचोटि चाहिँ त्यही क्वेसनलाई पनि फरक ढङ्गले गर्छौँ होइन।
आउँछ आउँछ बेला बेला त्यो तपाईँ फेरि त्यही क्वेसनलाई
पिठोको त मोमो मात्रै बन्दैन नि सर, रोटी मात्रै बन्दैन नि, थरी थरीका परिकार बन्छ नि होइन।
त्यही क्वेसनलाई बेला बेला चाहिँ अब क्यामेरामा एउटा ढङ्गले हुँदो रहेछ, फेरि क्यामेरामा अर्को तरिकाले हुँदो रहेछ। त्यो मैले अहिले महसुस गरेँ। मेम्बर तपाईँले सम्झना भयो, सम्झना भयो भनेर मैले भनेँ नि त तपाईँलाई पनि सम्झना गर्न मैले लगाएँ क्या त्यो, तपाईँले हो कि हो भन्नुभयो होइन, त्यो भेराइटी हुन्छ तपाईँको।
हो, फेरि म स्वीकार्छु म फेरि। तपाईँ सर अर्को कुरा चाहिँ नि, तपाईँ आफै पनि तारामा चाहिँ भोट हाल्नुहुन्न भन्छ क्या धेरैले, तपाईँ लिम्बूवादी भन्छ कि सर, यो धरानमा सुम्निमा पारुहाङ बन्नु हुँदैन भनेर लाग्नुहुन्छ अरे भित्रभित्र भन्ने कुरा पनि छ।
होइन, म त्यस्तो होइन, सुम्निमा पारुवाङ बन्नु हुँदैन, बन्नुपर्छ। तर सुम्निमा पारुवाङ जस्तै लिम्बूहरूको पनि कुनै एउटा चाहिँ सांस्कृतिक या चाहिँ अब माङहिम लगायतको लागि संरक्षण हुनुपर्छ। त्यस्तै गरी चाहिँ यता हाम्रो नेवारहरूको त्यही तरिकाले गर्नुपर्छ। धरानका मेयर चाहिँ हर्क साम्पाङ हुँदा सुन्नुहोस्, मलाई अलिक क्लियर गरिदिनु न,
सर तपाईँ बोल्नु यो कुरा तपाईँबाटै उत्थान भएको, म सकिहाल्छु, त्यो थपिदिन्छु हजुरलाई, म काट्दिनँ हजुर, एउटा थप्छु कि म चाहिँ कहिले कुरा काट्दिनँ कि थप्छु कि म चाहिँ प्लस गरिदिन्छु।
पुरा प्रश्न गर्नुभएको ल भन्नु न।
जस्तो यो सुम्निमा पारुहाङमा चाहिँ नेवारको पनि लिम्बूको पनि सबै समुदायको चाहिँ त्यहाँ केही न केही स्ट्याचु रहनुपर्छ भन्ने कुरा तपाईँबाट उत्थान भएको अरे सुरुमा।
होइन, मैले त्यो एउटा कुरा राखेको थिएँ,
हो, यो कुराले चाहिँ भड्कियो भन्छन् क्या।
होइन त्यो होइन, मैले त्यो एउटा कुरा दुईवटा कुरा गरेको थिएँ। एउटा कुरा त्यो पनि गरेको थिएँ, अर्को कुरा, अब गुम्बा तामाङहरू पनि यो धरानका चाहिँ जनता हुन्, अर्थात् सुनसरी क्षेत्र नम्बर 1 का जनता हुन्, मगरहरू पनि सुनसरी क्षेत्र नम्बर 1 का जनता हुन्, मुस्लिमहरू पनि हुन्। त्यस्तै गरी सबै जात जाति, राई लिम्बू मात्र होइन, अब बाहुल्य त राई लिम्बूको छ। त्यसो हुँदाखेरि मैले हामीसँग अलिक चर्चा परिचर्चा धरानका पूर्व मेयर हुनुहुँदाखेरि मैले उहाँलाई सिधै भने हो, तपाईँले सुम्निमा पारुहाङको चाहिँ प्रतिमूर्ति प्रतिस्थापन गरेर ठुलो एउटा चाहिँ पर्यटकीय धरानलाई अगाडि बढाउन राम्रो काम गर्नुभयो, तर राईहरूको मात्र देखेला कि लिम्बूहरूको लागि त्यस्तै गर्नुहोस्, मगरको लागि त्यस्तै गर्नुहोस्, गुम्बाहरूको लागि त्यस्तै गर्नुहोस्, अर्थात् तामाङहरूको लागि त्यस्तै गर्नुहोस्, छेत्री बाहुनको लागि त्यस्तै गर्नुहोस्, क्रिस्चियनहरूको लागि त्यस्तै गर्नुहोस् भनेर मैले सुझाव चाहिँ दिएको फेरि। अनि त्यसो
त्यो कुरा अहिले सुपर हिट चल्यो क्या, त्यही भएर राईको मात्रै भनेर चाहिँ यो तपाईँले नि त्यो जस्तो बनाइदिनु भयो भाषिक भेदभाव।
त्यो त के होइन, त्यसो गर्दाखेरि मैले तपाईँ सबैको मेयर है, तपाईँ राईको मात्र होइन, तपाईँ लिम्बूको पनि मेयर, छेत्री बाहुनको पनि मेयर, क्रिस्चियनको पनि मेयर, किराँतको पनि मेयर, बौद्ध बुद्धको पनि मेयर, दलितको पनि मेयर, सबै चाहिँ सुकुम्बासीको पनि मेयर, महिलाको पनि मेयर, बालबालिकाको पनि मेयर, अपाङ्गको पनि मेयर, त्यसरी भनेको हो मैले। त्यसरी भन्दाखेरि मैले कतिपय कुराहरू अब मेरो बुझाइको हाइट माथि छ भनेर भन्न खोजेको चाहिँ होइन, कतिपय मेरा कुराहरू धेरै साथीहरूले बुझ्दैनन् रहेछ कि, त्यसलाई चाहिँ अर्को तरिकाले अब चाहिँ आधा गिलास धेरै छल्किन्छ भन्छ नि, हुन त मैले फेरि जनताले त्यो भन्न खोजेको होइन। सर्टेन चाहिँ पुरानो पार्टी भन्ने पार्टीलाई गाली गर्ने गरेको झोलेहरू, नयाँ साथीहरूको पछाडि चाहिँ हनुमानहरूको बुझाइ आदि हुँदो रहेछ।
त्यसैलाई थप्दाखेरि महाझोले भन्नु पनि मिल्यो क्या। हिजो चाहिँ झोले मात्रै थिए, अहिले हेर्दा महाझोले छन्।
होइन, अहिले त तपाईँलाई टोकिरहेछ नि, अहिले मलाई पनि टोकिरहेछ नि होइन।
टोक्नु आइहाल्छ, टोकिरहेछ,
तपाईँ र मलाई टोकाइ खाने हो त तपाईँ 10 होइन, सर्प नै पो रहेछ नि साथीहरू, विषालु सर्प, गोमन सर्प, करेन्ट सर्प, जब बोल्न थाल्छ अनि विष बमन गर्न थाल्छ नि त।
टोके मात्रै त हुन्थ्यो, डस छ विषालु। मैले त स्ट्याटसै लेखेँ नि
तपाईँले त्यस्तो दिनु, तपाईँको चाहिँ त्यो तहगत चाहिँ सामाजिक सञ्जालमा त्यस्तो खालको फेरि आयो, त्यसो
होइन, हजारमा 999 गाली आउँछ, के हुन्छ र त्यसले?
केही हुँदैन। तपाईँले त बेला गालीको शब्द, गाली त नभन्नु, अब फेरि मैले के बोलिहालेँ, आलोचना गरौँ।
हाम्रो लागि त आलोचना भनौँ न, आलोचनालाई आशीर्वाद भनौँ
आलोचनाको रूपमा तपाईँ र मैले यो गरिरहँदाखेरि तपाईँको मुख्य उद्देश्य यो अहिले मसँग बोल्नुको मुख्य कारण चाहिँ के, मलाई फेरि अर्को भ्यार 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 गर्न लागेको त होइन।
होइन। भ्या भ्या गर्नुहुन्छ भने गर्नुहोस्, यो तपाईँको कुरा हो, कति बोल्नुहुन्छ यो तपाईँको कुरा है सर।
अहिले तपाईँले बोलाएर यो साथीले वाक्क पार्ने गरी कति साह्रो भ्यार भ्यार गर्नु, भ्यार भ्यार गर्न दियो भन्नु होइन नि।
किनभने मलाई नेपालको शीर्ष नेताहरूले कुनै बेला मैले इन्टरभ्यू नगर्दाखेरि म यसरी देखेर इन्टरभ्यू कहिले गरेको होइन क्या, लेखिदिने इन्टरभ्यू लेखिदिन्थेँ। त्यहाँनिर के भयो भने मैले लेखेको प्रश्न हो भने चाहिँ म इन्टरभ्यू दिन्छु भन्थेँ नेपालकै शीर्ष नेताहरूले। नवीनले होइन, नवीनले लेखेको प्रश्नमा म उत्तर दिन्न भन्ने पनि थियो क्या। प्रश्न म त्यति धेरै उ गर्छु क्या,
होइन, तपाईँ त्यति धेरै प्रश्न गर्दो रहेछ, म त्यति धेरै उत्तर दिन प्रयत्न गर्दो रहेछु क्या फेरि।
तर पहिले लेखेर दिन्थेँ, तपाईँ फेरि त्यस्तै जिद्दी रहेछ क्या होइन, दिन
होइन, म तपाईँले जति धेरै प्रश्न गर्नुहोस् मलाई गर्नुहोस्, तपाईँ पनि भ्यार भ्यारे प्रश्नकर्ता, म भ्यार भ्यारे चाहिँ उत्तरकर्ता भए जस्तो छ क्या।
अझै गर्नुहोस् भन्ने रहेछ। हजुर सर, अब यो एमाले काङ्ग्रेस माओवादीको चाहिँ पुरानो दलको चाहिँ चुनाव चाहिँ एक हप्ता अगाडि आउँछ होइन सर, कतिलकै रात भन्छ नि, त्यो एक दिन मौन
हो होइन, तपाईँको म कति शब्दहरू बुझ्दिनँ रहेछ, दोहोऱ्याउनु त फेरि।
हत्याको रात भन्छ क्या नेपालीमा, सरल होइन, हिन्दीमा भनेको थिएँ मैले,
ए ल ल ल, तपाईँको म हिन्दीमा मेरो त्यस्तो राम्रो पकड छैन क्या फेरि।
कतिलकै रात भन्छ। त्यो एक दिन अगाडि पनि त्यो मौन अवधि हुन्छ नि, त्यतिखेर घाँटी छिनाइदिन्छ अरे क्या,
त्यो मुस्लिमले चाहिँ त्यसलाई हलाल भन्छ नि, हलाल गरिदिने।
हलाल भन्छ नि, हलाल गरिदिनुहुन्छ। अब मनोज भट्टराई र सन्तोष लिम्बूले चाहिँ कसलाई हलाल गर्दैछ सर एक हप्ता अगाडि अथवा एक दिन अगाडि? न चुनाव जित्ने अवस्था त छैन।
मनोज
एउटा घडेरी चाहिँ कहाँको बेच्दै हुनुहुन्छ चुनाव जित्नलाई?
भट्टराईलाई जिताउनका निमित्त हामीले मन वचन र कर्मले नेपाली कम्युनिस्ट पार्टीलाई जिताउन लागिरहेका छौँ, तर कसैलाई हलाल गर्न खोजेका छैनौँ हामीले।
काठमाडौँको सर? हजुर
यो तपाईँको शब्द हो, कसैलाई हत्या गर्न खोजेका छैन, तपाईँको शब्द हो त्यो।
होइन सर, त्यो चाहिँ भौतिक होइन कि राजनीतिक भनेको मैले चाहिँ।
होइन, राजनीतिक पनि हो कि भौतिक पनि हो, त्यो केही गर्न खोजेका छैनौँ। जनताले मनोज भट्टराईलाई जिताउनका निमित्त धरान सुनसरी क्षेत्र नम्बर 1 मा लालायित छन्। मनोज भट्टराईले जित्नुपर्छ, त्यो तरिकाले सबै किसिमको तयारी हामी अगाडि बढाएका छौँ। कसैलाई हलाल गर्न खोजेका छैनौँ, कसैलाई हत्या गर्न खोजेका छैनौँ।
एक हप्ता तपाईँहरूलाई त खास अहिले चुनावै लागेको छैन नि होइन सर, एक हप्ता अगाडि मात्रै लाग्छ नि।
होइन, अहिले पनि लागेको छ, किनभने मौन अहिले प्रचार प्रसारको अवधि निर्वाचन आयोगले आधिकारिक रूपमा दलहरूले राजनीतिक दललाई दिइसकेको छ, स्वाभाविकमा लागेको छ।
पैसा
तपाईँले पो अब लागेको छैन लागेको छैन जिद्दी गर्दै हुन्छ त, लागेको छ हामीलाई।
पुरानो दललाई त बिस्तारै लाग्छ नि, त्यो त औपचारिकता मात्रै हो।
अनि घर दैलो हामी लागिरहेको छ। तपाईँ घर दैलो कतिवटा कभर गरिसक्नु?
मैले दुईवटा जति गरेँ, बढी होला, गरिसकेँ मैले, घरमै पनि गरेको
ए होइन, त्योभन्दा ज्यादा गर्नुभयो, बढ 3-4वटा गरिसक्नुभयो। घरमै पनि घर दैलो भन्छ, फेरि घर र चाहिँ दैलोमै गएर पनि तपाईँले गरेको छ नि त होइन।
छु। मधेस पनि गएँ म
हिजो पनि तपाईँले चाहिँ घर दैलोमा आउनको निम्ति निम्तो गरेँ, फेरि मलाई आरोप नलाउनुहोस् है, फेरि चाहिँ सन्तोष बोल्न चाहिरहेछ, भ्यार भ्यार गर्न आँट खोजिरहेछ र बोलायो भनेर नबोल्नुहोस् है।
हिजो चाहिँ गएँ। अब रियल इस्टेटको व्यापार छ होइन सर, कहाँको जग्गा बेच्दै हुनुहुन्छ सर चुनावमा जित्नको लागि?
पहिलो कुरा म व्यापारी होइन,
काठमाडौँ कि घर कहाँ? होइन, मनोजजीले कहाँको बेच्छ तपाईँलाई थाहा छ नि, तपाईँ नजिकको मान्छे
होइन मलाई थाहा छैन त्यो कुरा। त्यो मनोजजी र मेरो त्यो लेभलको निकटता छैन हो।
हो र?
तपाईँलाई चाहिँ के विपक्षीहरूले चाहिँ आज यो प्रश्न सोधेर यिनीहरूलाई खुइल्याउनै पर्छ, नङ्ग्याउनै पर्छ भनेर पठाए क्या?
होइन, प्रश्न गरेपछि तिनवटा कुरा हुन्छ कि स्पष्ट पार्नु पऱ्यो, कि खण्डन गर्नु पऱ्यो, कि स्वीकार्नु पऱ्यो क्या।
होइन, खण्डन नै गर्दैछु। मलाई त्यो थाहा छैन भने चाहिँ खण्डन हो नि त। मलाई थाहा नभएको कुरो मनोजजीको बारेमा मलाई थाहा नहुनु त पायो होला नि त।
अहिले त्यो बिहान बेलुका जस्तो यस्तो पनि भन्छ न सर, कार्यक्रम चाहिँ एमाले काङ्ग्रेसकोमा हिँड्छ, तर भोकले मर्नै बेला भएपछि मनोजजीको घरमा आएर भात खान्छन् अरे क्या। त्यो भात खुवाउने पैसा त्यत्रो धेरै रहेछ उहाँको हेर्नु त तपाईँहरूलाई पार्टीलाई, तपाईँ नेपाली कङ्ग्रेस पार्टीलाई तपाईँको हेर्नु सुन्नु त, तपाईँको धरानको मूलधारको मिडियाको फ्रन्ट पेजमा हेर्नु त राम राम यत्रो यत्रो फोटो छ मनोजजीको, अरूको छैन, भए पनि सानो हुँदो रहेछ।
होइन, कसलाई भनेको थियो? तपाईँको समरवादी शैली कति खतरनाक पो छ कि क्या हो? होइन, जसले होइन यो त्यो तपाईँ जतिको पत्रकारले अब धरानमा तपाईँ स्थापित हुनुभयो, मैले मेरै मुखबाट तपाईँलाई फेरि सबै मानिसहरूले यो समाजको लागि ग्रो हुन्छन् भने उसलाई ग्रो हुन दिनुपर्छ, फुल्न चाहन्छ भने फुल्न दिनुपर्छ।
ब्यागमा पनि उहाँकै।
म त्यो मानसिकताको मान्छे हो। म कसैलाई, म अरूले भन्दा त राम्रो हुन्थ्यो, तर आफैले आफैले मूल्याङ्कन गर्दा कहिले स्वमूल्याङ्कन पनि गर्नुपर्ने हुन्छ र मैले स्वमूल्याङ्कन गर्न खोजेको न किन?
तपाईँ गुमरामा हुनुहुन्छ क्या हो सर? केही थाहा छैन भन्नुभयो, त्यो त फ्रन्ट पेजमा आइरहेछ उहाँको मूलधारको मिडिया,
होइन, यो बारेमा त गुमरामै छु त म।
गुमरामा हो है।
कुनै टपिकमा त गुमरामा हुन्छ नि त नि हौ। हामी कम्प्युटराइज त एआईको टेक्निक अनुसार त्यो स्पिडमा त चल्दैन नि त मान्छेको दिमाग। अनि म मान्छे हो, अनि गुमरामा कुनै टपिकमा भयो भन्दैमा अब गुमरामा भए त त्यो
अब हर्क साम्पाङ प्रधानमन्त्री बनेन भने राजनीतिबाट सन्यास लिन्छु भन्नुभयो।
हो
यदि मनोज भट्टराईले 100% जित्छ भन्नुहुन्छ, यदि उहाँले हार्नुभयो भने चाहिँ के गर्नुहुन्छ? धरान छोड्नुहुन्छ कि सन्यास लिनुहुन्छ?
होइन, त्यो त केही गर्दिनँ, त्यस्तो कुरो चाहिँ नसोध्नु न। त्यो त्यो त्यस्तो
के गर्नुहुन्छ भने त्यहाँ
त्यो कम्पेरिजन नगर्नु त, त्यस्तो चाहिँ केही गर्दिनँ म। होइन, साम्पाङको सन्दर्भमा त बोलेँ त मैले,
भनेपछि मनोज भट्टराई हार्छ भन्ने चाहिँ तपाईँलाई पनि थाहा रहेछ है।
जित्नुपर्छ, जित्छन्, मैले यति बोलेको बारे।
त्यति। अन्तमा सर के भन्न चाहनुहुन्छ, के प्रश्न छ भने गर्नु।
अन्तमा म तपाईँसँग खुसी छु, तपाईँले समरप्रवादी वेपन प्रयोग गरेर मसँग भलाकुसारी गर्नुभयो, आक्रमण गर्नुभयो त भन्दिनँ है म, फेरि भलाकुसारी गर्नुभयो। तपाईँको विभिन्न शैलीहरू रहेछ। अब हुन त अब तपाईँको शैलीहरू पहिला पनि थाहा थियो, अझ स्पष्ट रूपमा आज थाहा भयो। तपाईँलाई धन्यवाद नवीनजी, र थुम्की मिडियालाई पनि धन्यवाद।
समय र संवादको लागि धन्यवाद सर।
धन्यवाद।
Thank you.